สวัสดีครับ สวัสดีทุกท่านนะครับผมตอนนี้ก็ได้เวลาสมควรแล้ว เราก็เริ่มสนทนาเชิญรามนำนมัสการพระรัตนตรัยครับ
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
ตัสสะ ภะคะวะโต อะระหะ โต สัมมา สัมพุทธัสสะนะโม ตัสสะ ภะคะวะโต อะระหะ โต สัมมาสัมพุทธัสสะ
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
ครับ วันนี้เราจะเริ่มเกี่ยวกับเรื่องของกรรมกิเลสต่อจากครั้งที่แล้ว
आज चाहिँ अब जुन अब कर्म क्लेशको अस्ति अस्ति हामी कुरा गरेका थियौँ, त्यसै सम्बन्धमा फेरि त्यसैलाई जोडेर जारी गर्ने, अब जुन जुन अब सब्जेक्टहरू छुटेको थियो त्यसैको बारेमा फेरि कुरा गर्ने।
กรรมกิเลสมีอยู่ 4 ข้อด้วยกัน
अब जुन कर्म क्लेश अस्ति हामी चारवटाको बारेमा कुराकानी भएको थियो, त्यसैलाई फेरि एकचोटि अचानले त्यसैको बारेमा फेरि अब राम्रोसँग बुझाउनुहुन्छ। अब कोही कोही भाइ छुटेको थियो, कोही कोही अब आउनुभएको थियो, त्यस कारणले अब फेरि एकचोटि त्यसैको बारेमा कुरा गर्ने।
ข้อที่ 1 ก็คือการฆ่าสัตว์
कर्म क्लेशको अब चारवटामा सबभन्दा पहिलो अब पानातिपाता पर्यो, त्यसो अब प्राणी हिंसा सम्बन्धी कुरा गर्ने।
ข้อที่ 2 ก็คือการลักทรัพย์
अब दोस्रोमा अब अदिन्नदाना, चोरी, अब चोरी सम्बन्धी अरूलाई चोरी व्यवहार कसरी हुन्छ त्यो सम्बन्धी जानकारी गर्ने।
ข้อที่ 3 ก็คือการประพฤติผิดในกามหรือในคนรักของบุคคลอื่น
अब तेस्रो चाहिँ अब कामेसु मिथ्याचारा भयो, त्यो भन्दाखेरि अब व्यभिचार सम्बन्धी कुराकानी गर्ने।
ข้อที่ 4 ก็คือการพูดโกหก
चौथो चाहिँ अब झुटो भयो, मुसावादा, त्यो सम्बन्धी कुराकानी गर्ने।
การกระทำทั้ง 4 ประการนี้นำมาซึ่งความเศร้าหมองแห่งจิต
अब यो चारवटा कर्म क्लेश हो। अब चारवटा कर्म क्लेश नै अब सबै चाहिँ अब अकुशल हो, अकुशल कर्म हो, जसले गर्दा हामी त्यो सम्बन्धी गऱ्यो भने हाम्रो जीवनमा असन्तुष्टि हुन्छ, हामीलाई अब नराम्रो हुन्छ, नराम्रो कर्म हो, पाप कर्म जस्तै मानौँ।
ความเศร้าหมองแห่งจิตนั้นก็คือความทุกข์ความเดือดร้อนที่เกิดในจิตในขณะนั้น
अब त्यो कर्म क्लेश चारवटा अब भयो भने हामीले त्यसको पालना गरेको छैन भने त्यसले हाम्रो मनलाई दुखी पुर्याउने, मनलाई अशान्त बनाउने र त्यसको अब अवगुणहरू जुन हुन्छ त्यो समय हामीमा लागू हुन्छ।
ความเร่าร้อนเป็นสิ่งที่เกิดขึ้นเผาซึ่งความสุขในชีวิตประจำวันให้หมดไป
अब त्यो कर्म क्लेशको अब कारणले गर्दा यदि नराम्रोसँग पालन गरेन भने हाम्रो जीवनमा हामीलाई अब त्यो पोल्ने गरी अब मनमा चाहिँ अशान्ति ल्याउने, अब अरू अरू दुर्घटनाहरू हुने, त्यसको विपाकले गर्दा जुन त्यसको कर्म हुन्छ त्यसको विपाक हुन्छ, त्यो सम्बन्धी फलहरू अब हामीले भोग्नुपर्छ।
เพราะจิตในขณะนั้นเป็นจิตที่ไม่ดี เป็นจิตที่เศร้าหมอง เป็นจิตที่เป็นอกุศล
अब किन त्यस्तो हुन्छ भन्दाखेरि अब कर्म क्लेश भनेको चारवटा अब नराम्रो क्रिया भयो, हामीले त्यसको पालना नगरेको कारणले गर्दा हाम्रो मनलाई अशान्त बनाउने, हामीलाई अब त्यसको गरे बापत अशान्त भए बापत हामीले जे पाए त्यही गर्न सकिन्छ, त्यस्तो अब सम्भावना हुन सक्छ। र हामीले त्यसको अब पापको डोरीमा बाँध्यो भने हामी अझै पनि पापी हुँदै जान्छ।
การกระทำออกมาทางกายก็ดี ทางวาจาในการพูดก็ดี ก็เป็นการกระทำที่เศร้าหมอง เป็นการกระทำที่นำความทุกข์ความเดือดร้อนมาให้แก่ตนเองและบุคคลอื่น
त्यसको अब परिणाम के देखिन्छ, अब त्यो अब हाम्रो वचनबाट, हाम्रो शरीरबाट त्यसको अब जे कार्यहरू हुन्छ, यदि हामीले कर्म क्लेशको बारेमा बुझेको छैन भने हाम्रो शरीर र मनबाट, वचनबाट तिनवटा हुन्छ, तर अब मनमा त्यति परेन र वचन र चाहिँ शरीरबाट हुने क्रियाहरू चाहिँ अब जे हुन्छ त्यो अब नराम्रो हुन्छ। त्यो हामीलाई अब किनभने त्योसँग अब सम्बन्धित अब प्राणी हिंसा भयो, अब व्यभिचार भयो, यदि झुटो बोल्यो या यदि अब केही चोरी गर्यो, हिंसा जे पनि गलत काम गर्छ चारवटा भन्दै त्यो अब हाम्रो वचन र शरीरबाट गर्ने त्यो कारणले त्यसलाई कर्म क्लेशमा पर्यो।
พระพุทธเจ้าผู้ทรงมีพระมหากรุณาเพื่อประสงค์ให้สัตว์อื่นบุคคลอื่นทั้งเทวดาและมนุษย์ทั้งหลายนั้นปราศจากความทุกข์ปราศจากความร้อนจึงทรงประทานวินัยของคฤหัสถ์
त्यस कारणले गर्दा भगवान बुद्धले यो मनुष्य जीवनलाई र देवताहरूको जीवनहरूलाई जसले अब ज्ञान बुझ्छ, जसले बुझ्न सक्छ, त्यो सबै प्राणीहरूलाई अब यो कर्म क्लेशको बारेमा सिकाउने भन्दाखेरि जागरुकता दिने, ज्ञान दिने, जसले गर्दा हामीले त्यो कामबाट, त्यो नराम्रो कामबाट वञ्चित हामी बच्न सक्छौँ।
र हामीले त्यो बमोजिम भने हाम्रो मनहरू शान्त हुन्छ र मन शान्त भयो भने शरीर पनि शान्त हुन्छ। र जे पनि हामी कर्महरू गर्छौँ त्यो हाम्रो कुशल कर्म गर्छौँ, हामी राम्रो कर्मतिर जान्छौँ, हाम्रो शरीर मन वचन सबै राम्रो भएर जान्छ, हामी पुण्य अर्जन गर्छौँ।
วินัยของคฤหัสถ์ก็คือแนวทางหรือข้อปฏิบัติหรือสิ่งที่ควรดำเนินไปเพื่อให้ได้รับความสุขทั้งในปัจจุบันทั้งความสุขในโลกนี้และความสุขในโลกหน้าทั้งแก่บุคคลนั้นและแก่มนุษย์ทั้งหลายที่อยู่ในสังคมด้วยกัน
त्यस कारणले गर्दा भगवान बुद्धले सबै प्राणीहरूको लागि, मनुष्यको लागि, मनुष्य प्राणीहरूको लागि मनुष्यहरूको जीवन राम्रो होस्, कुशलमय होस्, सबै राम्रो होस्, भलो होस् र कल्याणकारी बाटोमा लागुन् र राम्रो सिकुन्, धर्म सिक्न पाउन्, सिक्न सकोस्, धर्म के हो त्यसलाई। त्यस कारणले गर्दा कर्म क्लेशको ज्ञान दिनुभएको हो। कर्म क्लेशको ज्ञानले गर्दा हामीले यदि राम्रोसँग पालना गरेछ भने हाम्रो वर्तमानमा र भविष्यमा यो जुनी र अर्को जुनीमा सबै राम्रो हुन्छ र हामी अँध्यारोबाट उज्यालोमा गइन्छ भन्ने गरी हामी पुण्य कर्म सानो छ भने त्यो पुण्यहरू सञ्चय गर्दा, राम्रो कामहरू सञ्चय गर्दै जाँदाखेरि यो दिन भविष्यमा राम्रो हुन्छ र वर्तमानमा पनि राम्रो हुन्छ। राम्रो वर्तमानमा थोरै राम्रो छ भने भविष्यमा गएर अझै राम्रो हुन्छ।
ผู้ที่ประพฤติปฏิบัติตามวินัยของคฤหัสถ์ก็คือตามแนวทางที่ชาวบ้านจะต้องประพฤติปฏิบัตินี้ย่อมได้รับซึ่งความสุขตามที่ทุกคนปรารถนาทั้งในปัจจุบันและในอนาคต
त्यस कारणले यदि गृहस्थीहरूको जीवनमा यदि हामीसँग केही इच्छा आकाङ्क्षा छ भनेदेखि हामीले यस्तो गरेर कसरी राम्रो पाउने, कसरी राम्रो हुने, भविष्यमा कसरी राम्रो बनाउने, यस्तो त्यस्तो इच्छा आकाङ्क्षा छ भने हामीले कर्म क्लेश जुन भगवान बुद्धले गृहस्थी जीवनलाई पालना गर्नुपर्ने कर्म क्लेश दिनुभएको छ, सिकाउनु भएको छ, त्यसको पालना गर्यो भने हाम्रो शरीर, हाम्रो वर्तमानमा, हाम्रो यदि परिवारमा, संसारमा सबै ठाउँमा सुखी हुन्छ, सबैजना जीवनमा अगाडि बढ्छन् र राम्रो कुशल सञ्चय गर्छन्।
คือให้ละเว้นจากการฆ่าสัตว์ละเว้นจากการลักทรัพย์ละเว้นจากการประพฤติผิดในกามแล้วก็ละเว้นจากการพูดโกหก
त्यो कसरी गर्ने भन्दाखेरि कर्म क्लेश भनेको चारवटा जुन अघि कुरा गरिसक्यो, पानातिपाता भयो, अदिन्नदाना भयो, कामेसु मिथ्याचारा भयो, मुसावादा भयो, चारवटा जुन छ त्यो भनेको झुटो नबोल्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, अरू प्राणीहरूको हत्या नगर्ने, जुन चारवटा भयो त्यो सम्बन्धी यदि उहाँले सिकाउनु भएको यो सबै चारवटाबाट हामी वञ्चित हुने, बस्ने जुन छ यसको अब नराम्रो जुन पक्ष छ, जस्तै अब प्राणी हिंसाबाट हामी बच्ने, कसरी बच्ने, कुनलाई प्राणी हिंसा भन्छ, त्यो व्यभिचारले कस्तो भन्छ, झुटोलाई कस्तो हुन्छ, कस्तो अवस्थामा झुटो हुन्छ, त्यो सबैबाट हामी वञ्चित हुने, त्यस्तो कर्महरू अकुशल कर्महरू नगर्ने, कुशल कर्महरू मात्रै गर्ने हुन्छ।
จิตที่ประกอบไปด้วยความเมตตาปรารถนาให้บุคคลอื่นและสัตว์อื่นเป็นสุขก็ดีจิตที่กรุณาคือปรารถนาให้บุคคลอื่นสัตว์อื่นที่ตกทุกข์ได้ยากนั้นให้พ้นจากทุกข์ก็ดีฮัลโหลรามว่าไงรามได้ยินไหม
हो खब्जा माई पनि पर्खा।
โอเค
त्यस कारणले गर्दा हामी प्राणी हिंसा भन्दाखेरि अब हामीमा मेत्ता करुणा हुनु पर्यो। मेत्ता करुणा भन्दा भयो भने अरू प्राणीहरूको हिंसाहरू गर्दैन। अब जसमा जुन प्राणीहरू छ त्यो प्राणीलाई हामी हेऱ्यो भने हामीमा मेत्ता चित्त आउँछ, करुणा चित्त आउँछ, हामीले त्यसको अब त्यसलाई हामी दमन गर्दैनौँ कुनै प्राणीहरूलाई। त्यस कारणले हामी अब हाम्रोमा मेत्ता चित्त र करुणा चित्तहरू पालना गर्नुपर्छ।
สิ่งที่เกิดขึ้นกับจิตในขณะนั้นซึ่งเป็นความเมตตาก็ดีซึ่งเป็นความเมตตาก็ดีซึ่งเป็นความกรุณาก็ดีเกิดขึ้นกับจิตที่เรียกว่าเจตสิกนั้นขณะนั้นก็เป็นจิตที่ดีงามเป็นจิตที่มีความสุขสงบจากอกุศล
अब जुन व्यक्तिमा मैत्री चित्त छ, करुणा चित्त छ, त्यो व्यक्तिले कसैको हत्या हिंसा गर्दैन। त्यसलाई कारणले गर्दा हाम्रो मनमा मन प्रफुल्लित हुन्छ, हामी हर्षित हुन्छौँ, हामीमा सुख र शान्ति प्राप्त हुन्छ।
เมื่อเป็นเช่นนั้นในขณะนั้นก็จะไม่ฆ่าสัตว์ไม่เบียดเบียนสัตว์ไม่ทำร้ายบุคคลอื่นหรือสัตว์อื่นให้ได้รับความทุกข์ก็ย่อมจะละเว้นจากการทำลายชีวิตสัตว์และชีวิตของบุคคลอื่น
अब जब हामीमा मैत्री चित्त हुन्छ, करुणा चित्त हुन्छ, हामीले अरू प्राणीहरूलाई आफू समान माया गरिन्छ, आफू समान हेरचाह गरिन्छ, आफू समान सम्झिन्छ। त्यस कारणले हामी अरू प्राणीप्रति दया भाव राख्छौँ, हामी अरू प्राणीहरूलाई मार्दैनौँ। जसले गर्दा त्यो प्राणी जोसुकै प्राणी, सानो प्राणी होस् या ठुलो प्राणी होस्, हामी सबैको भलो सोचिन्छ।
ก็เป็นการนำความสุขมาให้แก่ตนเองก่อน แล้วก็นำความสุขความปลอดภัยให้เกิดขึ้นแก่บุคคลที่อยู่ร่วมกับเรา และกับบุคคลอื่นและสัตว์อื่นที่อยู่ร่วมโลกกับเราให้ได้รับความสุขด้วย
यदि हामीले अब मैत्री करुणाहरू पालन गर्दै गयो भने, अरू प्राणीहरूप्रति हामी दया भावना जगाउँदै गयो भने हामीमा सुख र शान्ति आउँछ र हाम्रो परिवारमा पनि सुख र शान्ति आउँछ, हाम्रो समाजमा पनि सुख र शान्ति आउँछ, हाम्रो देशमा पनि सुख र शान्ति आउँछ। भन्नको मतलब जसमा धर्म हुन्छ, सबैमा यदि धर्म जागृत भयो भने सबै प्राणीहरू सुरक्षित हुन्छन्, हामी आफू पनि सुरक्षित हुन्छौँ।
เราปรารถนาความสุขทั้งความสุขทางกายและความสุขทางใจ ไม่ปรารถนาความทุกข์ ไม่ปรารถนาความเดือดร้อนอย่างไร บุคคลอื่นและสัตว์อื่นก็ปรารถนาความสุข ปรารถนาความปลอดภัยเช่นเดียวกันกับเรา
सबै प्राणीहरू सुरक्षित र सुख र शान्ति चाहन्छ, चाहे सानो प्राणी होस् या ठुलो प्राणी होस्। त्यसै गरी जस्तै हामी सुख र शान्ति र सुरक्षा चाहन्छौँ, त्यसै गरी अरू प्राणीहरू पनि सुख र शान्ति र सुरक्षा चाहन्छन्। त्यस कारणले गर्दा अब हामी कर्म क्लेशको पालना राम्रोसँग गऱ्यो भने सबै प्राणीमा सुख शान्ति हुन्छ, सबै प्राणीहरू निर्भय हुन्छ, कसैमा भय त्रास हुँदैन। त्यस कारणले हामी जस्तै अब आफूमा चाहन्छौँ भय त्रास नहोस्, हामी सुख र शान्ति हौँ, त्यसै गरी अरू प्राणीहरू पनि भय र त्रासबाट तिनीहरू पनि त्यस्तो चाहँदैन, तिनीहरू पनि वञ्चित हुन चाहन्छ कि हामीलाई पनि अब भय त्रास नहोस्, हामी पनि अब सुख र शान्तिमा बिताउँ, हामी पनि रमाउँ, सबैजना कुशल मार्गमा लागौँ। त्यस्तो सबै हामीमा जस्तै सोच हुन्छ त्यसै सबै प्राणीमा सोच हुन्छ।
พระพุทธเจ้าจึงทรงประทานแนวทางแห่งการดำเนินชีวิตหรือแบบอย่างในการดำเนินชีวิตให้ได้มาซึ่งความสุขแก่คฤหัสถ์ในการอยู่ร่วมกันนั้นในข้อที่หนึ่งก็คือให้เว้นจากการฆ่าสัตว์ เว้นจากการทำร้ายและเว้นจากการเบียดเบียนสัตว์อื่น
त्यसै कारणले भगवान बुद्धले यो पहिलो प्राणी हिंसा सिकाउनु भएको हो। कर्म क्लेशमा पहिलोमा प्राणी हिंसा पर्छ, जसले गर्दा हामी त्यो प्राणी हिंसा गरेन भने हामीमा पनि सुख शान्ति हुन्छ, अरू प्राणीमा सुख शान्ति हुन्छ, समाजमा सुख शान्ति हुन्छ।
สำหรับการฆ่าสัตว์คือการงดเว้นจากการฆ่าสัตว์ในข้อที่หนึ่งนั้นเราได้พูดไปแล้วในคราวที่แล้ว
त्यस कारणले हामी अस्ति अस्ति कुरा गरेका थियौँ प्राणी हिंसा भन् सम्बन्धी, त्यही सबै अब यस्तै हो, सबै अब यस्तै कुरा गर्दै जाने।
วันนี้ก็จะพูดถึงกามกิเลสในข้อที่สองคือเว้นจากการลักทรัพย์ ข้อที่สามเว้นจากการประพฤติผิดในคู่ครองของบุคคลอื่น และข้อที่สี่เว้นจากการพูดโกหก
त्यस कारणले अब आज चाहिँ अब दोस्रो, तेस्रो र चौथो सुरु गर्ने कर्म क्लेशको। अब पहिलो अब पाणातिपाता भइसक्यो, त्यसपछि अदिन्नदाना, अब चोरी सम्बन्धी कुरा गर्ने, त्यसपछि अब कामेसु मिच्छा भन्दाखेरि व्यभिचार सम्बन्धी कुरा गर्ने, अनि चौथो चाहिँ मुसावादा भन्दाखेरि अब झुटो सम्बन्धी, के कसरी गर्दा झुटो हुन्छ, के कसरी गर्दा हामी अरूलाई दुख पुर्याउँछौँ, त्यो सम्बन्धी कुराकानी गर्ने।
ข้อที่สองของกามกิเลสก็คือการเว้นจากการลักทรัพย์ ได้แก่การเว้นจากการถือเอาสิ่งของของบุคคลอื่นที่เขาไม่ได้ให้ด้วยอาการแห่งขโมย
अब कर्म क्लेशको दोस्रो भन्दाखेरि अब अदिन्नदाना भयो। अदिन्नदाना भन्दाखेरि अब अरूले अदिन्न भनेको कसैले नदिइकन हामीले कुनै कसैको सम्पत्ति या चिज या वस्तु हामीले ल्यायो भने नसोधिकन, नथाहा पाइकन, अरूलाई नथाहा दिइकन त्यस्तो गर्दाखेरि त्यो कर्म क्लेशको दोस्रोमा पर्यो। त्यस कारणले अब कर्म क्लेशको अरूलाई दुख हुन्छ, अरूलाई अशान्ति हुन्छ, किन भन्दाखेरि हामीले चोरी गरेर ल्याएको वस्तु हो। चोरी गरेर ल्याएको वस्तु गर्दा अरू प्राणीहरूलाई हामीले दुःख र अशान्ति पुर्यायौँ।
หรือเป็นการกระทำที่เรียกว่าเป็นโจรกรรม
त्यस्तो गर्दाखेरि त्यस्तो अवस्थामा यदि हामीले ल्याएछ भने अरूलाई नसोधिकन, नल्याए भनिकन या नथाहा दिइकन त्यस्तोलाई चोला काम भन्दाखेरि चोरी काम, चोरी क्रम त्यस्तोलाई भन्छ। काम भनेको क्रमलाई, त्यस्तो क्रमलाई चोरी काम, चोरी भनिन्छ।
เป็นการประกอบมิจฉาชีพคือการเลี้ยงชีพที่ไม่ถูกต้องไม่ดีงาม
त्यस्तो यदि कसैले कुनै व्यक्तिले गरिराखेको छ भने त्यस्तो क्रियालाई, त्यस्तो क्रियाकलापलाई, त्यस्तोलाई के भन्छ भने चोरी क्रम भन्छ। त्यो भनेको अशोभनीय, राम्रो क्रम होइन, त्यो भनेको कुकर्म सम्बन्धी पर्छ।
เ หรือเป็นการกระทำโดยวิธีการอื่นๆเพื่อให้ได้มาซึ่งของคนอื่นมาเป็นของเราโดยที่เขาไม่ยินยอม
यदि अब कुनै वस्तुहरू यदि चोरी नगरिकन हामीले कुनै पनि कारणवश या कुनै त्यसलाई अब जबरजस्ती या कुनै अवस्थामा भन्दाखेरि अरूको वस्तु हो, अरूले नदिकन वा त्यसको इच्छा छैन, हामीले कसरी त्यस्तो वस्तुहरू ल्यायो भने पनि चोरीमा पर्छ।
คำว่าทรัพย์หมายเอาทั้งทรัพย์ที่เคลื่อนที่ได้ที่เรียกว่าสังหาริมทรัพย์และทรัพย์ที่เคลื่อนที่ไม่ได้ที่เรียกว่าอสังหาริมทรัพย์ก็ได้ชื่อว่าเป็นทรัพย์
अब त्यसमा भन्दाखेरि दुईवटा वस्तुहरू पर्छ चोरीमा। जस्तै अब एउटा भन्यो एक ठाउँमा अर्को ठाउँमा सार्न सक्ने, अर्को चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्न नसक्ने, दुई प्रकारको त्यसमा पर्यो। त्यो दुई प्रकारको अब के के हो अब बिस्तारै सुन्दै जाने।
คำว่าเจ้าของหมายความว่าทรัพย์สมบัตินั้นเจ้าของเขาถือสิทธิ์หรือถือกรรมสิทธิ์ไม่ได้สละกรรมสิทธิ์
अब अर्कोको वस्तु भन्दाखेरि जसको को नाममा छ, कुनै जग्गा भनौँ या सम्पत्ति भनौँ या केही हो, अरूको जग्गा जमिन हो, त्यसको नाममा हुनु, त्यस्तो नाममा भएको हामीले आफ्नो नाममा पार्ने या जबरजस्ती गर्ने त्यस्तोलाई पनि चोरी काममा चुला काम पनि भनिन्छ।
เจ้าของอาจจะหมายถึงบุคคลใดบุคคลหนึ่งก็ได้หรือว่าของนั้นเป็นของโดยรวมเป็นของสังคมเป็นของรัฐก็ได้
त्यस्तो दुईवटा वस्तुमा अब कुनै कुनै वस्तुहरू अब व्यक्तिको पनि हुन सक्छ र कुनै कम्पनीको हुन सक्छ या कुनै राष्ट्रको हुन सक्छ भनेको त्यस्तो कुनै पनि हालतमा अरूको अरू हाम्रो हकमा छैन, अरूको हकमा छ, त्यस्तो सम्पत्तिलाई पनि भनिन्छ।
หรือเป็นของบริษัทห้างร้านหรือของสาธารณะโดยทั่วๆไปก็ได้
या कुनै कम्पनीको हो या कुनै अब सपिङ सेन्टरको हो या कुनै अब व्यक्तिको हो, त्यस्तो त्यस्तो पनि ठाउँमा यो लागू हुन्छ।
หรือเป็นของวัดของศาสนสถานหรือเป็นของสงฆ์ซึ่งมีผู้รักษาหรือไม่รักซึ่งมีบุคคลเฝ้ารักษาหรือไม่มีบุคคลเฝ้ารักษาก็ตาม
या कुनै अब यसमा के समावेश भयो भने बिहारको जग्गा, अब कुनै अब बिहारको जग्गा भन्दाखेरि अब हुन्छ, तर कुनै कुनै ठाउँमा यहाँ के भनिन्छ भने बिहारमा रेखदेख गर्ने मान्छे छ छैन त्यसमा पनि भर पर्छ। या कुनै रेखदेख गर्ने मान्छे छैन भने कुनै अब भिक्षु सङ्घको सम्बन्धी भयो, कसको जग्गा हो, भिक्षु सङ्घको बिहारको हो या अब कुनै अब यसो हेर्ने मान्छे छ कि छैन त्यसमा पनि भर पर्छ।
หรือเป็นสิ่งของที่บุคคลเขามีศรัทธานำไปบูชาพระเจดีย์หรือบูชาศาสนสถานแห่งใดแห่งหนึ่งก็ถือว่าเป็นทรัพย์ของที่นั้นๆ
या कुनै अब त्यस्तो सामान सामग्री भनौँ या कुनै व्यक्तिले अब गएर त्यसको पूजाको लागि राख्छ या कुनै बिहार बनाउनको लागि राख्छ, त्यस्तो सम्पत्तिहरू कुनै त्यहाँ हेर्ने रेख गर्ने मान्छे छैन, त्यो सम्पत्ति पनि त्यसको बिना थाहा नपाइकन यताउता गर्नु भन्दाखेरि त्यो पनि चोरी काममा पर्छ।
องค์ประกอบหรือเป็นสิ่งที่ตัดสินว่าเป็นการลักทรัพย์หรือไม่นั้นมีอยู่5ประการด้วยกัน
अब त्यो चोरी त हो, तर चोरी वस्तु भन्दाखेरि अब कुन त्यो चोरी हुनलाई अब के के त्यसमा समावेश हुनुपर्छ, के के भयो भने मात्र चोरी हुन्छ। जस्तै अब हामी प्राणी हिंसा पढ्दाखेरि प्राणी हिंसा हुनलाई अब त्यसमा पहिलो त प्राणी जीवित हुनु पर्यो, हामीमा त्यो मार्ने चेतना हुनु पर्यो, त्यो हामी प्रयास गरे बमोजिम त्यो मर्यो, त्यस्तो त्यस्तो अब कन्टिन्यू भयो भने मात्रै त्यसलाई प्राणी हिंसा भनिन्छ। त्यसै गरी गर्दाखेरि पनि त्यसैको क्रममा भन्दा अब अदिन्य दाना भन्दाखेरि चोरी हुनलाई पनि अब त्यसमा चोरी कसरी हुन्छ, के के त्यसमा समावेश भयो भने मात्र त्यसलाई चोरी भनिन्छ। त्यसको पनि 5 प्रकारको हुन्छ। अब एक एक प्रकारको अब बिस्तारै आचार्यले सुनाउनुहुन्छ।
ข้อที่หนึ่งก็คือ ทรัพย์นั้นเจ้าของเขาหวงแหน
अब पहिलो क्रममा के पर्यो भन्दाखेरि कुनै पनि वस्तु छ, त्यो वस्तुको मालिक त्यो कतिसम्म त्यसको अब त्यसमा सामग्रीमा त्यसको एट्याचमेन्ट छ, कतिसम्म त्यसको लगाव छ र कतिसम्म त्यो त्यसको त्यो हरायो भने त्यसलाई कतिसम्मको दुख पीडा हुन्छ, त्यो पहिलो भयो।
ข้อที่สองเราก็รู้อยู่ว่าสิ่งนั้นหรือทรัพย์สมบัตินั้นมีเจ้าของ
दोस्रोमा के पर्यो भन्दाखेरि जुन सामग्री छ वा वस्तु छ त्यो हाम्रो होइन, त्यो अरूको वस्तु हो, हामीलाई त्यो अब निश्चय नै थाहा छ, त्यो दोस्रोमा पर्यो।
ข้อที่สามก็คือจิต คิดจะลักขโมยของนั้นมาเป็นของตัวเอง
तेस्रोमा के पर्यो भन्दाखेरि हाम्रो चाहिँ अब चित्तले, मनले चाहिँ चोरी गर्ने मनसाय बनायो कि हामीलाई त्यो सामान अब चोरी गर्नुपर्छ, त्यो हामीलाई चाहिन्छ, त्यस्तो हामीलाईमा धारणा हुनु पर्यो।
ข้อที่ 4 มีความเพียรมีความพยายามที่จะขโมยของนั้นมาเป็นของตัวเอง
चौथोमा के पर्यो भन्दाखेरि अब त्यो वस्तु हामीलाई, अरूको वस्तु हामीलाई चाहिन्छ, हामी त्यसमा कतिसम्मको प्रयास गर्यौँ, कतिसम्मको प्रयास गरेर त्यो वस्तुलाई आफ्नो पार्यौँ, त्यो हामीलाई प्रयास त्यसमा समावेश हुनुपर्छ।
ในข้อที่ 1 คือทรัพย์ที่มีเจ้าของหวงแหนนั้นหมายความว่าทรัพย์นั้นเจ้าของไม่ได้สละกรรมสิทธิ์หรือไม่ได้ทิ้งไม่ได้ทิ้งหรือว่าไม่ได้ติดใจที่จะถือเอาของนั้นเป็นของตนแล้วคือสละแล้ว
पहिलोमा भन्दाखेरि अब सामानप्रति सामग्री भन्दा अरूको एट्याचमेन्ट हुनु पर्यो, अरूको कतिको लगाव छ त्यो सम्बन्धी। अब त्यस्तोमा यदि कुनै सामग्रीमा कसैको त्यति लगाव छैन या त्यतिको त्यसको हेरचाह गर्ने छैन या फेरि त्यसमा कुनै व्यक्तिको हो कि होइन त्यो पनि थाहा छैन, त्यस्तो क्रममा
คือของนั้นไม่ใช่ของที่เขาทิ้งแล้วหรือไม่ใช่ของที่เป็นของบังสุกุลคือสละ
त्यस्तो अब कसैले त्यसलाई फालेको छैन या त्यसको अब कसैले भन्दाखेरि कुनै कुनै सामग्रीहरू कसैले फालेको हुन्छ, कसैलाई अब थाहा हुँदैन त्यो कसको हो, त्यस्तो अवस्थामा।
และการที่เรารู้ว่าของนั้นนี่มีเจ้าของแน่ๆ
तर कहिले काहीँ हामीलाई अब त्यस्तो अवस्थामा अरूलाई थाहा नभए पनि हामीलाई त्यो सामग्री अरूको हो र त्यसको अब त्यो फलानु चाहिँ त्यसको अब मान्छे हो, त्यो हामीलाई त्यस्तो अवस्थामा थाहा हुन्छ।
แล้วมีความคิดที่จะขโมยของนั้นแม้จะใช้คนอื่นหรือว่าตัวเองขโมยก็ตาม
त्यस्तो अवस्थामा अरूको सामग्रीप्रति हामीलाई त्यो सामान चाहिन्छ, हामीले अब कसरी चोरी गर्ने या आफू चोरी नगरेर अरूलाई कसरी लगाएर कसरी के मार्फत आफ्नो बनाउन सकिन्छ त्यसको।
คือจิตคือตั้งใจที่จะลักของนั้นจริงๆไม่ใช่ถือเอาของนั้นด้วยวิสาสะคือความคุ้นเคยได้แก่เป็นของพ่อแม่หรือว่าเป็นของญาติเป็นของครูบาอาจารย์หรือเป็นของเพื่อนที่สนิทกัน
त्यस्तो अवस्थामा हाम्रो मन चाहिँ अब त्यसलाई ल्याउने चोरी गर्ने मनसाय छ, न कि अब त्यो हाम्रो साथीको हो, हाम्रो आमा बुवाको हो, हाम्रो अब नातागोताको हो, हाम्रो चिने जानेको मान्छे हो, त्यस्तो अवस्थामा छैन।
มีความเพียรพยายามที่จะขโมยของนั้น
र हामीले त्यसलाई त्यो सामानलाई अरूको सामानलाई हामीले अब त्यसलाई चोरी गर्ने प्रयास गर्यौँ।
และได้ของนั้นมาด้วยความเพียรความพยายามที่ประกอบไปด้วยเจตนาที่จะลักของนั้น
त्यो चोरी अब त्यसमा हामीले अब जुन सामग्री हामीलाई चाहिन्छ त्यसमा हामी प्रयास गरे बमोजिम हामी त्यसलाई प्राप्त गर्यौँ। प्राप्त गर्दा भन्दाखेरि चोरेर ल्याइसक्यौँ, चोर्ने काम भ्याइसक्यो, त्यो हामीमा त्यस्तो भयो भने
ถ้าหากครบทั้งองค์ประกอบ 5 ประการนี้ก็ได้ชื่อว่าเป็นการล่วงละเมิดในกรรมกิเลสข้อที่ 2 คือเป็นการลักทรัพย์
यस्तो अवस्थामा पाँचवटै अब क्रम पालै पालो यदि हाम्रो क्रम अब त्यसमा हामी गरेछौँ भन्दाखेरि गरेछौँ या प्रयास गरेर त्यो सामान हामीले प्राप्त गरेछौँ, त्यस्तो अवस्थामा हामीले कर्म क्लेशको दोस्रो अदिन्नदानको हाम्रो शील चाहिँ अब भङ्ग भयो। हामी चाहिँ अब कुकर्म गर्यौँ, हामी चाहिँ अब नराम्रो कर्म गर्यौँ, त्यो हामीले अब गरेको भइसक्यो। त्यसको अब प्राप्त प्रयास के हुन्छ, कसो हुन्छ, अब त्यसको बारेमा भन्नुहुन्छ।
ถือว่าเป็นการล่วงละเมิดกรรมกิเลสในข้อที่ 2 สำเร็จ
त्यस्तो अवस्थामा अब जुन कर्म क्लेशको दोस्रो अब अघि भनिसके दोस्रोमा छ अदिन्नदानको, अब हामीले त्यसको शील चाहिँ भङ्ग गर्यौँ।
แต่ถ้าองค์ประกอบทั้ง 5 ข้อไม่ครบกรรมกิเลสไม่ขาดแต่ว่ากรรมกิเลสในข้อ 2 นี้ก็เศร้าหมองด่างพร้อยไม่บริสุทธิ์
यदि हामीले अब पाँचवटै कुकर्महरू गरेर पुरा गरे भने त्यो चोरीमा पर्यो। यदि अब बाई चान्स अब हामीसँग पाँचवटा छ, पाँचवटामा तिनवटा पुरा त्यस्तै देखेछ, दुईवटा भएछ या चारवटा, पाँचवटामा चारवटा मात्रै भएछ, कुनै न कुनै यति त्यसमा चाहिँ अब पुरा भएको छैन भन्दाखेरि पाँचवटामा त्यो चाहिँ अब चोरीमा पर्दैन, तर त्यसमा चाहिँ कुकर्म भयो। त्यसमा चाहिँ अब त्यसको अब त्योले गर्दा हाम्रो जीवनमा सुख र अशान्ति ल्याउँछ।
การกระทำที่จัดว่าเป็นการลักทรัพย์ในข้อที่ 2 นี้มีดังต่อไปนี้
अब त्यसमा अब कुकर्ममा अब त्यो समावेश भएन भन्दाखेरि अब त्यसमा के के पर्छ त्यस सम्बन्धी कुरा गर्नुहुन्छ।
เป็นการกระทำโจรกรรมหรือว่าเป็นการขโมยของบุคคลอื่นโดยตรง
अब पहिलो के भयो भन्दाखेरि हामी चाहिँ डाइरेक्ट कुनै वस्तुहरू चोरी गर्यौँ या अरूलाई लगाएर कसरी पुरा गर्यौँ त्यस सम्बन्धी फरक पर्छ।
เรียกว่าเป็นการกระทำโจรกรรม
त्यस्तो क्रमलाई या आफू लियो र अरू मार्फत लिएर आयो अरूको सामान, त्यसमालाई त्यस्तो क्रमलाई चोरी क्रम भनिन्छ।
และการกระทำคล้ายๆกับการขโมยของคนอื่นหรือว่าอนุโลมเข้าเป็นการกระทำโจรกรรมเรียกว่าอนุโลมโจรกรรม
अब कुनै कुनैमा अनुलोम पनि पर्छ, कुनै कुनैमा चोरी क्रम पर्छ। अब अनुलोम भन्दाखेरि अब भन्नुहुन्छ।
แล้วก็การกระทำอีกประการหนึ่งก็คือว่าเป็นการกระทำโจรกรรมหรือการลักขโมยทรัพย์บุคคลอื่นนั้นนี่ไม่ชัดเจนไม่ชัดแจ้งแต่ก็เป็นการกระทำเป็นวิธีการที่ทำให้ทรัพย์สินของบุคคลอื่นมาเป็นของเรา
अब कहिले कहिले कुनै कुनै अवस्थामा अब डाइरेक्ट चोरी हुँदैन, तर भन्दाखेरि अब यताउता गर्दाखेरि अरू मार्फत पर्दाखेरि अरूको सामान आफ्नोमा पारिन्छ, त्यस्तोमा पनि अब त्यस्तोलाई पनि अब चोरी क्रम नै भनिन्छ।
ซึ่งเรียกว่าฉายาโจรกรรม
त्यस्तोलाई के भन्छ भन्दाखेरि पालीमा छाया चुला काम भनिन्छ।
การกระทำโจรกรรมนั้นคือการกระทำเยี่ยงโจรที่ถือเอาของบุคคลอื่นหรือลักขโมยของบุคคลอื่นมาเป็นของตนนั้นก็จะประกอบไปด้วย
अब चुला काममा अब के कस्तो पर्छ, त्यसमा भन के के समावेश हुन्छ त्यो सम्बन्धी भन्नुहुन्छ।
การถือเอาของคนอื่นมาเป็นของตัวเองโดยที่เขาไม่ยินยอมเรียกว่าลักขโมย
अब चोरी क्रम भन्दाखेरि थाहै अब अरूको सामानहरू अरूले नदिकन हामीले ल्यायो भने त्यस्तोलाई अब चोरी क्रम नै भनिन्छ।
การแอบเข้าไปหยิบฉวยของบุคคลอื่นในเวลาที่เงียบๆหรือว่าในเวลาที่ดึกสงัดทำให้ไม่เกิดเสียงคือทำให้เสียงเบาๆเรียกว่าเป็นการย่องเบา
अब योङबाउ भन्दाखेरि कहिलेकाहीँ अब या दिनमा होस् या रातिमा होस् हामीले अरूलाई थाहा नदिकन कुनै आवाज कुनै स्वर नभनिकन नगरिदिकन भन्दाखेरि हामी साइलेन्ट भएर बिस्तारै गएर अरूको सामानहरू ल्याउनु चोर्नु हो।
หรือเป็นการไปตัดช่อง ทำลายประตูหรือหน้าต่างหรืองัดแงะขุดเจาะทั้งพื้นผนังขุดเจาะทั้งพื้นบ้านให้เป็นช่องๆแล้วก็เข้าไปหยิบฉวยเอาของเรียกว่าตัดช่อง
कहिलेकाहीँ अब यस्तो पनि हुन्छ, अरूको भित्ताहरू फुटालेर ढोकाहरू तोडेर या ताल्चाहरू कसरी के गरेर भित्र आएर त्यसको सामानहरू चोरी गरिदिनु, त्यस्तोलाई पनि चोला काम भन्छ।
หรือว่าเป็นการหยิบฉวยเอาทรัพย์ของบุคคลอื่นในเวลาที่เขาเผลอเรียกว่าเป็นการฉกทรัพย์
छोकसाप भन्दाखेरि अब अरूलाई थाहा नदिकन कुनै व्यक्तिहरू केही गरेर व्यस्त छ या बिजी छ, त्यसको ध्यान त्यतातिर आकर्षण छैन, त्यसलाई थाहा नदिकन त्यसलाई अब आफ्नो पार्नु या चोरी गर्नु त्यस्तो अवस्थामा पनि हुन्छ।
หรือไปแย่งเอาของคนอื่นที่เขาเดินมาแย่งเอาของนั้นมาเป็นของเราเรียกว่าตีชิงหรือวิ่งราว
ती भन्दाखेरि विङ्रा भन्दाखेरि के भयो भन्दाखेरि अब कुनै कुनै अवस्थामा अब त्यसलाई मान्छेले अरूको सम्पत्ति त्यसलाई थाहा अब हातमा पारेर जसरी पनि जबरजस्ती लिन्छ, त्यस्तो अवस्थामा कुनै सामान अरूको सामानहरू आफ्नो ल्याउनुलाई या जबरजस्ती ल्याउनुलाई धम्काइदिएर कसरी दिएर ल्याउनुलाई त्यस्तोलाई पनि भनिन्छ।
หรือเห็นเขาใส่สร้อยหรือว่าใส่แหวนสวมแหวนมาก็เห็นแล้วก็วิ่งเข้าไปกระชากเอาเรียกว่าตีชิงวิ่งราว
ती छिङ विङ्रा भन्दाखेरि कसैले अब सिक्रीहरू लगाएछ, सुनको भयो, घडी भयो, मोबाइल फोनहरू भयो, अब त्यस्तोलाई एक्कासी त्यसको अब छोपेर ल्याउनु र कसरी गरेर पारेर धम्कीले ल्याउँछ कि अब झट्केर ल्याउँछ, त्यस्तो अवस्थामा पर्यो।
หรือการแสดงอำนาจข่มขู่เขาให้เขากลัวให้เขาตกใจและยอมให้สิ่งของแก่ตนเรียกว่ากันโชค
कान्छोक भन्दाखेरि अब धम्की दिएर कुनै कुनै अवस्थामा अब धम्की दिएर आफ्नो अब यस्तो पावर छ त्यस्तो पावर छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर धम्काएर ल्याउनुलाई भनिन्छ।
หรือการยกพวกเข้าไปใช้อาวุธข่มขู่เขาขึ้นบ้านเขาเข้าไปในบ้านเรือนเขาแล้วก็กวาดเอาทรัพย์สินไปเรียกว่าเป็นการปล้น
कानप्लोन भन्दाखेरि अब अरूको सम्पत्तिहरू छ भने ग्रुपमा गएर या धेरैजना गएर धम्काएर ल्याउँछ, छिनेर ल्याउँछ, कसरी ल्याउँछ, त्यस्तोमा पर्यो।
หรือการอ้างเอาทรัพย์ของบุคคลอื่นนำเอามาเป็นของตัวเองหรือไปฟ้องร้องเอาทรัพย์สินที่ดินของบุคคลอื่นว่าเป็นของตัวเองเรียกว่าเป็นการกล่าวตู่
त्यहाँ कुनै कुनै ठाउँमा अरू अरूको सम्पत्ति हो, अब यसले यस्तो भनेर ल्यायो, यसको यस्तो अर्डर दिएछ भनेको अब झुटो बोलेर अरू अरू यस्तो यस्तो मार्फतले लगाएर ल्याउनुलाई पनि चोरीमा पर्छ।
หรือการที่บุคคลอื่นนำของมาฝากเรานำของมาให้เราได้มานำหรือการที่บุคคลอื่นนำของมาหรือนำสมบัติหรือนำทรัพย์มาให้เราดูแลแทนเขาคือเรารับฝากของเขาไว้แล้ว แล้วก็ปฏิเสธว่าเป็นของของเขาแต่ว่าโกงว่าเป็นของตัวเองเช่นอาศัยที่ดินหรืออาศัยบ้านของบุคคลอื่นอยู่ภายหลังก็ยึดเอาเป็นของตัวเองเรียกว่าช่อโกง
छोपोङमा के पर्यो भन्दाखेरि कुनै कुनै बेलामा कुनै कुनै समयमा साथीभाइ भयो या अब चिने जानेको व्यक्ति हो, विश्वासघाती हुनु हो। जस्तै अब विश्वास हुन्छ कुनै कुनै व्यक्तिको आफ्नो सामान जग्गा जमिन भयो या केही भयो अरूलाई अरूको घरमा राखेर यो मेरो जिम्मामा तपाईँले हेरचाह गरिदिनु या केही वर्ष राखिराख्नु, म फर्केर आउँछु लिन्छु, त्यस्तो भन्दाखेरि पछि मान्छे अब जब आउँछ लिने समयमा त्यसको सामानहरू आफ्नो पार्नु या तिम्रो अब यहाँ छैन, तिमीले यहाँ राखेको छैन, त्यस्तो अवस्थामा पनि चोरीमा पर्छ।
หรือการพูดโกหกเพื่อเอาทรัพย์ของบุคคลอื่นมาให้เป็นของตัวเองทำให้เขาหลงเชื่อเรียกว่าเป็นการหลอก
कालोक भन्दाखेरि अब अरूहरूको सामान हो, त्यसले राखेर राखेको थियो, अब हामीले के त्यो व्यक्तिले के मार्फत त्यसलाई बुझाएर सम्झाएर फकाएर भनेको ठगियो, त्यस्तो अवस्थामा त्यस्तो हुनु हो।
หรือการทำให้เจ้าของทรัพย์นั้นเนี่ยเข้าใจผิดเช่นโกงตาชั่งเป็นต้นเรียกว่าเป็นการลวงเอาทรัพย์ของบุคคลอื่น
या कुनै ठाउँ कुनै प्रकारले अब हाम्रो गाउँघरमा अब जोख्ने कामहरू हुन्छ, त्यसमा अब केही खेलबटेर गरेर केही गरेर त्यसको अब यताउता पारिदिनु भनेको एकुरेट नहुनु, त्यस्तो क्रममा पनि चोरी क्रममा पर्न जान्छ।
หรือการทำของปลอมให้เข้าใจว่าเป็นของแท้เช่นปลอมทองแล้วไปขายเอาเงินอันนี้เรียกว่าเป็นการปลอม
या कुनै कुनै अवस्थामा कुनै सामग्रीहरू कुनै सुनारहरू भयो अरूहरू भयो, त्यसको अब सुनको पलिस लगाएर सुन हो, अब चाँदीको पलिस लगाएर चाँदी हो, एक नम्बर सामानको दुई नम्बर गरिदिनु, त्यस्तो क्रममा पनि चोरी क्रममा पर्छ।
หรือการถือเอาทรัพย์บางส่วนที่เขาให้เราเก็บไว้เช่นไปเก็บค่าเช่าแทนบุคคลอื่นหรือเก็บเงินแทนบุคคลอื่นหรือขายของแล้วก็นำส่วนหนึ่งมาเป็นของตัวเองเรียกว่าเป็นการเบียดเบียนเรียกว่าเป็นการเบียดบังเอาทรัพย์ของบุคคลอื่น
कुनै कुनै बेला कुनै कुनै समयमा अब कुनै व्यक्तिको विश्वास हुन्छ, त्यसलाई विश्वास पात्रलाई अब गएर मेरो रेन्टहरू त्यहाँ लिनु छ, ल्याएर आइजाऊ या यो सामानहरू यहाँ राखेको छु त्यसको हेरचाह गरिदेऊ, त्यस्तो अवस्थामा अब एकको दुई भनिदिने, एकको दुई गरेर ल्याउने भन्दाखेरि एकुरेट नहुने, यताको उता अब धम्की त दिएको छैन त्यहाँ, तर पनि अब चाप्लुसी गरेर एकको दुई लिएर आएछ, त्यस्तो अवस्थामा पनि त्यहाँ चोरीमा पर्छ।
หรือการนำเอาของที่ไม่ดีของที่เลวไปสับเปลี่ยนเอาของที่ดีของบุคคลอื่นมาเป็นของเราเรียกว่าเป็นการสับเปลี่ยน
यदि कुनै अवस्थामा हामीसँग कुनै अब नराम्रो सामान छ, त्यो नराम्रो सामानलाई कुनै राम्रो सामानसँग साटफेर गरिदिनु, त्यस्तो अवस्थामा पनि चोरी हुन जान्छ।
หรือเป็นการลักลอบขนของต้องห้ามผ่านด่านที่เขาเก็บภาษีแล้วไม่เสียภาษีเรียกว่าเป็นการลักลอบ
कुनै कुनै बेलामा अब सामानहरू अब हाम्रो देशको नियम कानुन अनुसार हुन्छ, त्यो हुँदाखेरि हामी अब बार्डरको सामानहरू यताको सामान उता गरिदिने, उताको सामानहरू यता गरिदिने, अब त्यसमा ट्याक्सहरू नतिरिकन त्यस्तो गर्दाखेरि पनि अब त्यसमा पनि चोरी लागू हुन्छ।
หรือเป็นการยักยอกทรัพย์ของบุคคลอื่นมาเป็นของตัวเองเรียกว่าเป็นการยักยอกทรัพย์
या अब कुनै व्यक्तिको सामान छ त्यसलाई अब आफ्नो पार्नु नभनिकन या नथाहा दिइकन त्यस्तो अवस्थामा पनि चोरी क्रम हुन्छ।
ที่กล่าวมานี้เป็นลักษณะของการกระทำโจรกรรมเพื่อให้ทรัพย์ของบุคคลอื่นมาเป็นของตนเอง
अब जुन जति अब हामी अब चुला कामको अब कुरा गऱ्यौँ, अहिले अदिन्नादानको जे जति पर्यो यसमा जे जति अब कुरा भयो त्यो सबै अवस्थामा चोरी क्रम नै हो। त्यो अवस्था गर्दाखेरि अब चोरी क्रम कुनै पनि अवस्थामा चोरी क्रममा त्यो पर्न जान्छ।
ये बंद है, चलो चलो।
การกระทำอีกแบบหนึ่งซึ่งจัดว่าเป็นการกระทำที่เข้าพวกหรือว่าอนุโลมว่าเป็นการลักทรัพย์ก็คือ
अब कुनै कुनै अवस्थामा अब के के अवस्थामा अब त्यो चोरी हुँदैन, के के अवस्थामा त्यसलाई अब हामी खबचान।
การกระทำอีกแบบหนึ่งเรียกว่าอนุโลมโจรกรรมคือการกระทำมีลักษณะแบบเดียวกับใกล้เคียงกับการลักทรัพย์ก็คือ
अब अनुलोम चोरा काम भन्दाखेरि अब कुन कुन अवस्थामा के गर्दाखेरि अब चोरी हुँदैन तर चोरी जस्तै हुन्छ, त्यसमा पनि अब चानले बिस्तारै व्याख्या गर्नुहुन्छ।
เช่นการให้การสนับสนุนบุคคลอื่นให้กระทำการลักทรัพย์
त्यसमा के पर्यो भन्दाखेरि हामीले अरू व्यक्तिहरूलाई प्रेरित गर्नु चोरी गर्नलाई, त्यस्तो कारणमा त्यस्तो क्रममा पनि अब चोरी जस्तै मा पर्यो।
เช่นการรับซื้อของโจรคือของที่เขาขโมยมา
के पर्यो भन्दाखेरि हामीले या कसै व्यक्तिले कुनै व्यक्तिले चोरी गरेर ल्याएको सामान सामग्रीलाई किन्नु।
และการคบบุคคลอื่นเพื่อหวังที่จะถ่ายเททรัพย์ของเขามาเป็นของเราเรียกว่าเป็นการปอกลอก
कान पक्लो भन्दाखेरि अनि कुनै व्यक्तिको सामानहरू हामीले त्यसलाई चाहिन्छ, त्यस कारणले हामीले त्यसलाई के अरे मित्रता गर्ने, त्यसलाई अब सम्बन्ध बनाउने, त्यस्तो अवस्थामा पनि चोरीमा पर्यो।
หรืออีกอย่างหนึ่งก็คือการรับทรัพย์ของบุคคลอื่นเพื่อช่วยเหลือเขาเป็นการตอบแทนในการกระทำทุจริต
या अर्कोमा के पर्यो भन्दाखेरि हामीले कुनै व्यक्तिहरू नराम्रो काम गरिराखेको छ, त्यस्तोमा हामीले सहयोग गर्नु, त्यसमा सहयोग गरेर त्यसलाई पुरा भयो भने त्यसमा चोरी जस्तै मानिन्छ।
หรือเป็นการที่ทำให้ทรัพย์สินของบุคคลอื่นเกิดความเสียหายทำให้เกิดอันตรายเรียกว่าเป็นการล้างผลาญบุคคลอื่น
अर्को के भयो भन्दाखेरि कुनै पनि सामान सामग्री छ त्यसको क्षति हुनु या नाश भएको छ भन्दाखेरि त्यसमा पनि अनुलोम चोर काममा पर्यो।
ส่วนอีกอย่างหนึ่งเรียกว่าการกระทำคล้ายๆกับการกระทำโจรกรรมเรียกว่าฉายาโจรกรรม
यस्तो क्रमहरूलाई छाया चोला काम भनिन्छ। अब चोरी जस्तै हो तर चोरी त होइन, तर चोरी जस्तै क्रममा पर्यो।
แต่เป็นการกระทำที่ไม่ชัดแจ้งไม่ชัดเจนแต่เป็นการกระทำให้ทรัพย์ของบุคคลอื่นมาเป็นทรัพย์สมบัติของเราก็คือให้ของเขามาเป็นของเรา
यस्तो अवस्थामा व्यक्तिले डाइरेक्ट चोरी नगरेर अरूको सामानहरू सामग्रीहरू अरू अरू मार्फत वा अरू कुनै मार्फत आफ्नो पारेको छ भने त्यस्तोमा यस्तो यस्तो घटनामा पर्छ अनुचोला काम।
เช่นการหยิบฉวยได้แก่การถือเอาทรัพย์ของบุคคลอื่นโดยพลการโดยการมักง่ายหรือกระทำเพื่อที่จะ โทษทีหรือเป็นการกระทำที่มั่วว่าเป็นของญาติหรือของเพื่อนหรือของคนที่รู้จักแต่เขาไม่อนุญาตให้เราถือเอาสิ่งของของเขานั้นหรือไม่อนุญาตให้เราถือเอาทรัพย์ของเขานั้น
कुनै अवस्थामा यस्तो छ भने अरूको सामान सामग्री छ भन्दाखेरि हामीले गएर त्यो सामान सामग्री त्यस व्यक्तिलाई थाहा नदिकन ल्याएको छ, आफ्नो पारेको छ, त्यस्तो अवस्थामा जोसुकैको सामग्री होस् त्यसको मान्छे हुन्छ, त्यसको रेखदेख गर्ने हुन्छ, त्यस्तो समयमा हामी आफ्नोमा पार्यो भने त्यसोमा चुला काममा पर्यो।
การกระทำตามที่ได้กล่าวมาแล้วนั้นเป็นการถือเอาทรัพย์ของบุคคลอื่นมาเป็นของตัวเองได้ชื่อว่าเป็นการล่วงกรรมกิเลสในข้อที่สองคือทำการลักทรัพย์
यस्तो अवस्थामा यो यदि पुरा भयो भने जुन हामीले कुरा गरिराखेका छौँ त्यो चुला कामको अब दोस्रोमा पर्यो।
แต่การถือเอาโดยวิสาสะคือความคุ้นเคยกันไม่ถือว่าเป็นการลักทรัพย์จะต้องประกอบไปด้วยดังต่อไปนี้
अब कुन कुन क्रममा चोरी क्रममा पर्दैन, तर अब त्यसको पनि अब चोरी जस्तै हुन्छ, त्यसमा अब के के पर्छ त्यो सम्बन्धी अब चानले भन्नुहुन्छ।
คือหนึ่งของนั้นเป็นของญาติเป็นของบิดามารดาหรือของคนสนิทหรือของเพื่อน
कुन अवस्थामा त्यस्तो लागू हुन्छ भन्दाखेरि कुनै पनि सामानहरू आफ्नो होइन, तर अब साथीको हो, आमा बुवाको हो या चिनजान व्यक्तिको हो, त्यस्तो अवस्थामा।
และเขาเหล่านั้นก็ยอมรับเพื่อที่จะให้ของเหล่านั้นไม่ถือว่าเป็นการลักขโมยคือให้ด้วยความเต็มใจ
यदि त्यस्तो अवस्थामा छ भने अब त्यो सामान साथीभाइको हो, आमा बुवाको हो, अरूको हो, तैपनि उहाँहरूको इच्छा अब हामीलाई अब मोह, हामीप्रति मोह माया त हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँले त्यो सामानको हामीले ल्यायो भने त्यसमा उहाँको केही आपत्ति के हुँदैन, उहाँहरू केही त्यस्तो अब इच्छा नै हुन्छ, अब लग्यो भने केही छैन। त्यस्तो अवस्थामा चुरा काममा पर्दैन, चोरी काममा तेस्रो कर्म क्लेशको दोस्रोमा पर्दैन।
คือเจ้าของหรือคนเหล่านั้นเขาอนุญาตไว้เขาไม่หวง
यदि या कुनै व्यक्तिले त्यसको अब हामीलाई लैजाने अनुमति दिएको छ या कुनै व्यक्तिले त्यसमा अब हामीले ल्यायो भने त्यसलाई कुनै आपत्ति हुँदैन, कुनै अब त्यसलाई दुःख हुँदैन, लगेछ कि केही छैन, त्यस्तो भने इच्छा आकाङ्क्षा हुन्छ। त्यस्तोमा पनि अब कर्मक्लेशको दोषमा परेन।
แม้เขารู้ในภายหลังเขาก็ยินดีพอใจเขาไม่ว่าอะไรคือไม่ถือโทษอะไร
त्यस्तो अवस्थामा यदि तुरन्तै त्यसलाई थाहा भएछ छैन भने पछि गएर थाहा भए पनि हामीले ल्याएछ, अब त्यस्तो अवस्थामा पनि त्यसलाई अब केही आपत्ति हुँदैन, केही अब त्यसलाई अब केही छैन, लगेछ कि लगिसकेको केही छैन, त्यस्तो यदि त्यस्तो मनसाय हुन्छ त्यस्तो अवस्थामा पनि चोला काम हुँदैन।
แต่การถือเอาของบุคคลอื่นโดยวิสาสะตามประเภทที่กล่าวมาแล้วนี้ไม่เป็นการลักทรัพย์
यस्तो अवस्थामा छ भने जुन अघि भर्खरै कुरा गरेका छौँ त्यो अवस्थामा अब कर्मक्लेशको दोस्रोमा चोरी क्रममा परेन।
แต่เป็นการกระทำให้เขาสิ้นรักสิ้นความไว้วางใจในตัวเรา
त्यस्तो अवस्थामा चोरीमा नपरे पनि तर पनि अब जुन व्यक्तिको सामान हो, सामग्री हो, त्यो व्यक्तिले हाम्रो प्रति अब जस व्यक्तिले लिएको छ त्यसप्रति अब त्यसको अब उपशङ्का शङ्का जाग्छ, त्यसलाई विश्वास अब त्यति अब उसको विश्वास हुँदैन, पहिलोभन्दा विश्वास चाहिँ अब विश्वास पाती त्यो भएन, विश्वास चाहिँ घट्छ।
ก่อนจะถือเอาควรที่จะบอกให้เขาทราบล่วงหน้าก่อนหรือถือไปแล้วก็ควรบอกให้เขาได้ทราบในภายหลัง
त्यस कारणले हामीले यदि यस्तो अवस्थामा छ भने जुन व्यक्तिको सामान हो त्यसलाई तुरन्त चाहिँ जानकारी दिनुपर्छ, या पछि लगिसकेपछि केही क्षणपछि त्यसलाई जानकारी दिनु बेस हुन्छ।
ในส่วนของการกระทำที่ไม่ดีคือในการลักทรัพย์นี้ก็นำมาซึ่งผลในปัจจุบันก็คือ
यस्तो क्रममा यदि हामीले गरेका छौँ भने त्यसको चाहिँ अब विपाक कर्महरू के कस्तो हुन्छ त्यसमा पनि आचार्यले बिस्तारै भन्नुहुन्छ।
จิตเศร้าหมองขุ่นมัวหรือว่าเป็นทุกข์ในขณะนั้น
त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो मन चाहिँ दुखी हुन्छ, हामी चाहिँ अशान्त हुन्छौँ। अब कुनै व्यक्तिको विश्वास थियो हामीप्रति, अब विश्वासघात चाहिँ अब हामी भयो, अब विश्वास त्यसको छैन, त्यसभन्दा हुँदाखेरि हामीलाई आफूमा दुःख लाग्छ, अशान्ति अनुभव हुन्छ।
เพราะเป็นการสะสมโลภะคือความติดข้องและผสมโมหะซึ่งเป็นเหตุที่ไม่ดีงามเกิดขึ้นเป็นเหตุของอกุศลเกิดขึ้นเผาจิตในขณะนั้น
त्यस्तो अवस्थामा हामीमा लोभ र मोह को विकृति हुन्छ, लोभ र मोह हाम्रो प्रति जाग्छ, हामीमा चाहिँ उत्पन्न हुन्छ। त्यस कारणले गर्दा जुन व्यक्तिमा लोभ र मोह भयो भने कुनै व्यक्तिको अब लोभ जाग्छ, लोभ चित्त जाग्यो, त्यसपछि हाम्रो आकर्षण जाग्यो, त्यस्तो हुँदाखेरि हामी अरूको सामानहरू आफ्नो प्रति पार्छौँ, आफूप्रति अब त्यसलाई ल्याउँछौँ, चोरी गर्छौँ भनौँ। त्यस्तो हुँदाखेरि अब हामीलाई अशान्ति र अशान्ति अनुभव हुन्छ, दुःख अनुभव हुन्छ।
เป็นการประพฤติหรือเป็นการปฏิบัติที่เศร้าหมองไม่สะอาดไม่บริสุทธิ์ทางกายเรียกว่ากายทุจริต
त्यस्तो अवस्थामा अब हाम्रो चाहिँ अब मन चाहिँ अशान्त भयो, हामी चाहिँ अब हाम्रो चाहिँ शरीर चाहिँ अब दूषित भयो भन्दाखेरि काया दूषित भन्दाखेरि शरीरबाट हामीले त्यसको अब पाप गर्यौँ।
เป็นการกระทำที่นำมาซึ่งเวรนำมาซึ่งภัยอาจจะต้องติดคุกติดตารางหรือไม่ก็อยู่ไม่เป็นสุขต้องหลบหลีกหลบเลี่ยงหวาดสะดุ้งอยู่ตลอดเวลา
त्यस्तो अवस्थामा यदि हामीसँग त्यस्तो कुकर्महरू भएको छ भन्दा भयो भने या कुनै व्यक्तिसँग त्यस्तो कुकर्म भयो भने त्यो व्यक्तिले अब त्रास भए सधैँ लागिरहेको छ, अब हामीलाई डर भय त्रासहरू सधैँ उत्पन्न भइरहेको छ, के हुन्छ कहिले कसो हुन्छ, हामीमा अशान्ति, हामी चाहिँ शान्त हुँदैन, मन चाहिँ शान्त हुँदैन, हामीमा अब दुःख हुन्छ, मन दुखी हुन्छ, हामी पनि अशान्ति हुन्छौँ, धेरै अब कुकर्महरूको त्यसको हुन्छ।
ทำให้ไม่เป็นที่ไว้วางใจกับบุคคลที่เราอยู่ร่วมด้วยเป็นบุคคลที่ไม่พึงปรารถนาของครอบครัวและสังคม
त्यस्तो भयो भने त्यसको अर्को के हुन्छ भने त्यो प्रतिबाट त्यसको विश्वास घट्छ, त्यो प्रति अर्को व्यक्तिमा अब विश्वास हुँदैन, त्यो व्यक्तिमा अब अरू संसारप्रति भनौँ या अब समाजप्रति भनौँ या परिवार सम्बन्धी सबैको विश्वास पात्र हुन सक्दैन।
ส่วนผลในอนาคตชาติหน้าก็คือทำให้เกิดในทุคติ
त्यस्तो कर्म भयो भने अरूहरूप्रति पनि के हुन्छ भने अब समाजसँग पनि भय हुन्छ। अब के गल्ती गर्दाखेरि जेलमा जाने कि कसो हुने कि त्यस्तो हुन्छ। यो त कर्म हुँदा हुँदै पनि यो जुनीमा भयो, अर्को जुनीमा भन्दा गयो भने त्यहाँ पनि दुखती भनेको अब नराम्रो कर्महरूले गर्दा अब नराम्रो नै हुन्छ अर्को जन्ममा।
คือทำให้เกิดในอบายมีนรกเป็นต้น
भने त्यस्तो क्रमले गर्दा हामीलाई अब नरकमा, नरक भन्दाखेरि थाहै भयो, अब नरकमा हामीलाई उत्पत्ति हुन सकिन्छ।
หรือถ้าหากว่ากลับมาเกิดเป็นมนุษย์ก็จะทำให้ทรัพย์สมบัติที่มีอยู่นั้นพินาศเสียหาย
यदि हाम्रो पुण्य छ भने हामी नरकमा नगएर मनुष्य जीवनमा जन्म लिए भए पनि हामीसँग त्यति अब भोग सम्पदाहरू भन्दा अब हामीसँग त्यति अब सम्पत्ति हुँदैन, धन सम्पत्तिको अब त्यति खाँचो हुन्छ, काम गरे पनि पुग्दैन।
ส่วนผลดีของการไม่ลักขโมยคือละเว้นจากการกระทำในกรรมกิเลสในข้อที่สองนี้ก็คือ
अब यो त अब नराम्रो कर्मको अब के के दुर्गति हुन्छ त्यो सम्बन्धी भयो। अब राम्रो कर्म गर्यो भने के के फाइदा हुन्छ, के कसरो हुन्छ, अब त्यो सम्बन्धी आचार्यले भन्नुहुन्छ।
คือจิตในขณะนั้นนี่เป็นจิตที่ไม่ประกอบไปด้วยโลภะคือความติดข้องคือมีความโลภน้อยลงน้อยลง
अब अर्कोमा के हुन्छ भन्दाखेरि हामीमा त्यति लोभ चित्त हुँदैन। पहिलो त के भयो, अब राम्रो काम गरेछ, अब कसैको चोरी छैन, त्यसो हुँदाखेरि हामीमा चाहिँ जति लोभ चित्त थियो त्यो बिस्तारै घट्दै जान्छ।
คือประกอบด้วยอโลภะคือความไม่ติดข้องในการที่อยากจะได้ของคนอื่นหรือในการที่จะเพ่งเล็งที่จะเอาของคนอื่นมาเป็นของตน
त्यस्तो अवस्थामा हामी यदि कर्म क्लेशको दोस्रो अब राम्रोसँग पालना गरेछ भने हामीमा चाहिँ लोभ चित्त नजागेर अलोभ चित्त जाग्छ। जुन भनेको हामीमा त्यस अरूप्रतिको सामानहरू जुन छ, अरूको जुन जग्गा जमिन छ जेसुकै होस्, त्यो हामीले अरूको सामानहरू आफूप्रति त्यो हामीले ल्याउने चाहना हुँदैन, हामी चोरी गर्ने चाहना हुँदैन, त्यो सबै हामीमा विकृति हुन्छ। हामीमा अब कुशल व्यक्तिको, कुशल मनुष्यको हामीमा विकृति जति हुन्छ त्यो निस्केर जान्छ। अब हाम्रोमा राम्रो राम्रो सबै पुरा हुन्छ। के राम्रो छ, अब गुणहरू, राम्रो गुणहरू देखा पर्छ।
เป็นการประพฤติทางกายก็ดีหรือทางวาจาก็ดีเป็นไปด้วยความบริสุทธิ์หมดจดดีงาม
त्यस्तो अवस्थामा यदि हामीले अब शरीरबाट केही कर्महरू गरेको छ भने त्यो कर्महरू सुकर्महरू हुन्छ, राम्रो कर्म मानिन्छ। त्यस्तै अब वचनबाट केही भनेछ, केही गरेछ भने त्यो पनि राम्रो कर्म हुन्छ। त्यो पनि अब सबैलाई अब सुन्ने गरी सहानुभूति हुन्छ, सबैमा अब देखा पर्छ बिस्तारै।
ชีวิตความเป็นอยู่ในขณะนั้นก็จะประกอบไปด้วยความสงบสุขไม่หวาดสะดุ้งไม่หวาดกลัว
त्यस्तो अवस्थामा अब हामीमा अब समाजप्रति विश्वास हुन्छ, अब बिस्तारै सबैको विश्वास पाती बन्न जान्छ र हामीमा कुनै डर भय त्रास हुँदैन। हामीमा अब राम्रो क्रम छ, हामी कसैले को केही बिगारेको छैन, त्यसकारण हामीमा समाजप्रति विश्वास हुन्छ, हामी आफूमा पनि आफूप्रति विश्वास हुन्छ। हामी कहिले त्रास भयमा जीवित हुनु हुँदैन, त्यसमा पर्दैन।
จิตในขณะนั้นก็ไม่เศร้าหมองไม่ขุ่นมัวไม่ประกอบไปด้วยทุกข์ที่ไฟคือโลภะและโมหะเผาเป็นจิตที่เป็นปกติสุข
त्यस्तो अवस्थामा हाम्रो चित्त चाहिँ, हाम्रो मन चाहिँ शुद्ध हुन्छ र हामीमा लोभ र मोह त्यति हुँदैन। हामी अरूप्रति विश्वास पाती हुन जान्छौँ र समाजप्रति पनि हुन्छौँ, परिवारप्रति हुन्छौँ, भनेको धर्ममा अगाडि बढिन्छ, राम्रो कर्महरू जति सबै सञ्चय गर्दै जान्छौँ।
เป็นผู้ที่เป็นคนดีไม่มีเวรไม่มีภัยและให้ความปลอดภัยแก่ทรัพย์สินของบุคคลอื่น
त्यस्तो अवस्थामा हामीमा अरूप्रति भनेको आघात हुँदैन, मान्छेप्रति हामी दया भाव हुन्छ, अरूको सम्पत्ति पनि को आफ्नो पर्ने लोभ लालच हुँदैन। बिस्तारै बिस्तारै हामीमा धर्मको विकसित बिस्तारै विकसित हुँदै जान्छ, हामी धर्म स्वावलम्बी हुन्छौँ।
เป็นบุคคลอื่นเป็นบุคคลที่บุคคลอื่นเคารพนับถือและก็ให้เกียรติมีความเชื่อถือไม่หวาดระแวงในบุคคลนั้น
त्यस्तो भयो भने बिस्तारै बिस्तारै अरू मान्छेहरू पनि हामीप्रति अब दया भाव देखाउँछ, राम्रो देखाउँछ, हामीलाई दया माया गर्दै हामीमा सम्मान जाग्छ, हाम्रो अब उच्च भयो, हाम्रो राम्रो विचारहरूको मान्छे हो, त्यस्तो विश्वास जाग्छ र हामीलाई रिस्पेक्ट गर्छन्, हामीलाई अब मान्छन्, भनेको आदर सद्भाव गर्छन्।
และทรัพย์สมบัติของบุคคลนั้นที่มีอยู่นั้นก็จะไม่พินาศเสียหายด้วยภัยประการต่างๆ
त्यस्तो अवस्थामा हामीसँग यदि सम्पत्तिहरू छ, धन सम्पत्तिहरू छ या केही छ, हाम्रो सम्पत्तिहरू पनि सुरक्षित हुन्छ, अरूहरूको सम्पत्तिहरू पनि सुरक्षित हुन्छ।
และในชาติหน้าก็ไม่เกิดในอบาย แต่เกิดในสุคติ คือที่ไปอันมีความสุข
यो जुनीबाट अर्को जुनीमा गयो भने हामी दुर्गतितिर जाँदैनौँ, हामी चाहिँ सुखतितिर जान्छौँ। हामी नरकमा जन्म लिनु पर्दैन। हामी जे जन्मियो अब राम्रोसँग अर्को जुनीमा हाम्रो अब यो जुनीभन्दा अर्को जुनीमा राम्रो हुन्छ।
ข้อปฏิบัติหรือแนวทางในการประพฤติที่ตรงกันข้ามกับการลักทรัพย์นั้นก็คือ
अब यो सबै अब जुन चाहिँ अब कर्म क्लेशको दोस्रो थियो, अब त्यसको पालना गरे भने, पालना नगरेको त्यसको विपाकहरू त्यो भयो। अब यसको अब राम्रो काम गरे भने यसको अब राम्रो फलहरू के के भयो त्यो सम्बन्धी।
คือการประกอบอาชีพที่สุจริต
अब अर्को के भयो भने हामीले जुनसुकै अब आजीविका हामी अपनायो भने सुचरित आजीविकाहरू अपनाउँछ।
ไม่เป็นการเลี้ยงชีพโดยผิดศีลธรรมและผิดกฎหมายหรือผิดจารีตประเพณี
अब त्यस्तो अवस्थामा जुन व्यक्तिमा अब कर्म क्लेशको दोस्रो अब पालना गर्छन् त्यस्तो व्यक्तिहरू अब धर्मलाई विनाश नगर्ने, धर्ममा भएरै आफ्नो आजीविकाहरू पालना गर्छन्, त्यो अनुसार हिँड्छन्, अरूलाई दुःख दाहरू दिँदैनन्।
และเป็นการเปรียบเทียบว่าทรัพย์สมบัติของเรา เราก็หวงแหน เราก็รักไม่ต้องการที่จะให้เกิดความเสียหายอย่างไร บุคคลอื่นก็เป็นเช่นนั้น
त्यस्तो अवस्थाको व्यक्तिहरू अब होस हुन्छ, सबैमा अब जागरुकता हुन्छ। जुन प्रकारले हामी आफ्नो सामानको रक्षा सुरक्षा चाहन्छौँ त्यसै प्रकारले अरू व्यक्तिहरू पनि आफ्नो सामानको रक्षा सुरक्षा चाहन्छन्।
อีกประการหนึ่งก็คือรู้จักสละแบ่งปันสิ่งที่ตัวเองมีอยู่ให้เป็นประโยชน์สุขแก่บุคคลอื่นและสัตว์อื่น
अर्को के समावेश भयो भन्दाखेरि आफ्नो सामान सामग्री छ भने अरूहरूप्रति अरूलाई बाँड्ने, अरूहरूलाई दिने जोसँग छैन त्यस्तोहरू जनचेतनाहरू पनि जाग्छ।
ซึ่งเป็นการเอื้อเฟื้อเผื่อแผ่กับบุคคลที่อยู่ใกล้ชิดกับเรา เช่น สามีหรือภรรยา บิดามารดา ลูก และก็ญาติมิตรทั้งหลายตามสมควร
त्यस्तो अवस्थामा त्यस्तो कुशल विचारहरू सबैमा अब जागरुकता हुन्छ। आफ्नो सामानहरूलाई आफ्नो दाइ भाइ आमा बुवा स्वास्नी लोग्ने मान्छेहरूलाई बाँड्ने, अरूलाई दिने भनेको आफै नै राख्ने, अरू आफूसँग पर्याप्त छ भने अरूहरूलाई पनि विभाजित गरेर दिने, त्यस्तो क्रमहरू जागरुकता हुन्छ।
ความเอื้อเฟื้อสละสิ่งที่ตัวเองมีอยู่ให้เป็นประโยชน์กับบุคคลอื่นนั้นก็จะทำให้ความติดข้องหรือว่าโลภะนั้นลดลงลดลงได้ตามลำดับ
यदि त्यस्तो क्रममा हामीले आफ्नो सामानहरू अरूलाई बाँड्ने गर्ने दिए गर्दै गयो भने बिस्तारै हामीमा लोभ लालचहरू घट्दै जान्छ। बिस्तारै बिस्तारै त्यसको हामीले बलिदान जस्तै दिँदै गर्दै गयो भने, अरूलाई दिँदै गयो भने, अरूलाई बाँड्दै गयो भने बिस्तारै हामीमा लोभ दोष मोह कम हुँदै जान्छ।
ได้ชื่อว่าเป็นคนดี ได้ชื่อว่าเป็นบุคคลที่น่าปรารถนานำมาซึ่งความสุขให้แก่ตัวเองและความสุขให้แก่บุคคลในครอบครัวและในสังคมนั้นๆด้วย
त्यस्तो व्यक्तिले अब दैनिक जीवनमा आफूप्रति त सुख शान्ति पाएकै हुन्छ, समाजप्रति पनि सुख शान्ति प्राप्त हुन्छ, आमा बुवाप्रति सुख शान्ति प्राप्त हुन्छ। त्यस्तो व्यक्तिलाई धार्मिक व्यक्ति भनिन्छ।
ตามที่กล่าวมาแล้วนี้ได้แก่การละเว้นจากกรรมกิเลส คือการกระทำที่เศร้าหมอง การกระทำที่นำความทุกข์ความเดือดร้อนมาให้
यो सबै अब कर्म क्लेशको राम्रो पक्षतिर भयो।
คือการละเว้นจากการลักทรัพย์
यदि हामीले अब चोरी गरेको छैन भने, यदि हामीले अब कर्म क्लेशको दोस्रो अब जुन पालना गरेको छ भने, जुन भगवान बुद्धले हामीलाई ज्ञान दिनुभएको छ, सिकाउनु भएको छ कि गृहस्थी जीवनलाई के गर्दा पालन हुन, के के पालना गर्नुपर्छ, के के पालन गर्दा सुख शान्तिमा बित्नुहुन्छ। यदि हामीले त्यो बमोजिम पालन गरेको छ भने हामीमा यस्तो यस्तो क्रियाकलापहरू देखा पर्छ, हामी यस्तो यस्तो जुन कुरा भयो त्यो बमोजिम हामीले फल चाहिँ यो जीवनमा र अर्को जीवनमा प्राप्त हुन्छ।
ใครมีอะไรสงสัยจะให้อธิบายเพิ่มเติมหรือจะซักถามอะไรเพิ่มเติมก็เชิญได้ครับ
यदि यो सम्बन्धी अब जुन हामी कुरा गर्यौँ कर्म क्लेशको अदिन्नदाना दोस्रो चाहिँ त्यो सम्बन्धी अब केही बुझेको छैन भने या केही क्वेसनहरू छ भने क्वेसनहरू राख्न सकिन्छ।
Hello sir. Hello.
हजुर हजुर।
Sir, एउटा क्वेसन सोध्न चाहेँ।
हजुर, सोध्न सकिन्छ, भन्नुहोस्।
सर, लाइक आजको समयमा यहाँ भ्रष्टाचार सामान्य जस्तो भएको छ, अनि चाहिँ त्यस्तो अवस्थामा युवाहरूले मेहनत र इमान्दारितातर्फ मात्रै पैसा कमाउने प्रेरित कसरी रहन सक्छन् के?
अहिलेको अवस्थामा अब भ्रष्टाचारीहरू धेरै बढेको छ, त्यस अवस्थामा अब युवाहरू के गर्ने कि कसो question?
Like I'll explain in English. Like, sir, in today's world where corruption is common, how can young people stay motivated to earn money only through hard work and honestly? Hello, I hope you understood.
ฮัลโหลรามว่ายังไง
อาจารย์แกบอกว่ามีคำถามว่าในช่วงเวลาที่ปัจจุบันคือในการเมืองด้วยการเมืองแล้วก็ด้วยคนมันมีขี้โกงโกงมันรัฐบาลโกงเยอะมีคอร์รัปชันเยอะซึ่งทำยังไงจะพวกรุ่นใหม่ทำยังไงจะแบบजीविकाของเขามันจะดีขึ้นหรือว่าทำยังไงจะเขาปฏิบัติยังไงทำยังไงครับอาจารย์ประมาณนั้นแหละ
ก็ปฏิบัติตามกรรมกิเลสในที่พระพุทธเจ้าพระองค์ทรงตรัสไว้ที่เป็นวินัยของคฤหัสถ์นี้ก็จะนำมาซึ่งความสุขความเจริญในการอยู่ร่วมกันและก็เป็นคนที่มีเมตตากรุณาต่อกันเว้นจากการทำร้ายเบียดเบียนกันแล้วก็ในการที่จะเลี้ยงชีพเรียกว่าสัมมาอาชีวะคือให้ความปลอดภัยแก่ทรัพย์สินของบุคคลอื่นเคารพในกรรมสิทธิ์ของบุคคลอื่นแล้วก็สละแบ่งปันสิ่งที่ตัวเองมีอยู่นั้นให้เป็นประโยชน์กับบุคคลอื่นตามสมควรคือซื่อสัตย์ต่อตนเองและซื่อสัตย์ต่อบุคคลอื่นและสังคมให้เป็นนิสัยก็เป็นตามแนวทางของพระพุทธเจ้าที่ทรงบัญญัติไว้ว่าเป็นวินัยหรือกฎเกณฑ์หรือระเบียบหรือข้อประพฤติหรือแนวทางที่คนที่จะอยู่ร่วมกันในสังคมเป็นเช่นนั้นไม่ว่าจะเป็นใครก็ตามถ้าประพฤติตามนี้ก็จะได้รับสิ่งที่ทุกคนต้องการคือความสุขในการอยู่ร่วมกันทั้งสิ้น
आचार्यको अनुसार के हो भन्दाखेरि अब भगवान बुद्धले बनाएको नियम अनुसार यदि सबै व्यक्तिहरूले अब अपनाएर हिँडेको छ भने त्यो गर्दाखेरि सबैमा अब लोभ हुँदैन, त्यति अब लोभ नभएको कारणले तिनीहरू अब घुसखोरीहरू गर्दैन, करप्सनहरू गर्दैन। त्यस कारणले अब जनचेतनाको कमी भयो। जनचेतना यदि छ भने, यदि राम्रोसँग भगवान बुद्धको शिक्षा बुझेको छ भने, त्यसमा लागेको छ भने त्यो सबै घटनाहरू त्यहाँ उत्पन्न हुँदैन। त्यो गर्दा सबैमा अब त्यस्तो अब अरू आफ्नो सामानहरू अरूलाई नपर्ने, आफ्नो चोरी नगर्ने, यस्तो चाहिँ इच्छा हुन्छ र अरू सामानहरू आफ्नो सामानहरू अरूलाई पनि बाँड्न सकिन्छ, अरूलाई दिने, त्यसमा गर्दाखेरि तिनीहरूको लोभ लालचहरू पनि घट्छ। त्यस्तो अवस्थामा यदि पुरा गरेको छ भने सबै अब राम्रो हुन्छ। तर अब यहाँ के छ भने अब जनचेतनाको कमीको कारणले गर्दा अब भगवान बुद्धको शिक्षा अनुसार मान्छेहरू नहिँडेको कारणले गर्दा हामीलाई यो समयमा यस्तो घटनाहरू देखा परेको छ। त्यस कारणले अब भगवान बुद्धको शिक्षा यदि लागू गरेछ, राम्रोसँग बुझेछ, बिस्तारै बुझ्दै गयो भने सबैमा अब सिक्न त सबैले बुद्धिज्म जानेको छ, बुद्धिज्म यस्तो छ त्यस्तो छ, त्यसको पालनाहरू नगरेको कारणले गर्दा अब विभिन्न घटनाहरू बिस्तारै अब यता घट्ने त्यो घट्ने हुँदै गइराखेको छ।
ครับมีคำถามอะไรอีกไหม
RD कसौधन होइन, तपाईँको नाम के नि?
Yes, sir. Yes, Ram Dhiraj sir.
Ram Dhiraj.
Yes, sir.
Ram Dhiraj, अब राम धीरज अब तपाईँ केही छ कि अरू केही अब त्यसमा बुझ्न सकिन्छ कि अब चाहिँ केही स्पष्ट पार्ने कि अचानले सोध्दै हुनुहुन्छ?
Like sir, यो मेरो फर्स्ट सेसन हो, यो एटेन्ड गरिरहेको छु होइन। लाइक अब यस्तै इन्ट्रेस्टिङ गयो भने म अघि पनि एटेन्ड गर्नेछु।
अब यसमा भनेको अब भगवान बुद्धको शिक्षाहरू हो बिस्तारै। अब अरू केही क्वेसनहरू छ कि अचानले सोध्दै हुनुहुन्छ यो सम्बन्धी?
ल, अरूलाई चान्स दिनुहोस् न।
अब सुन्ने छैन हाम्रो के हो अब भन्दाखेरि भगवान बुद्धको अब जुन हामी कुरा गर्छौँ त्यो सम्बन्धीहरू त्यसमा सोच्ने, विचार गर्ने, मनन गर्ने, त्यो कुन नबुझेको छ या केही अब फरक छ, केही क्वेसनहरू छ त्यस्तो राख्न सकिन्छ।
हस् सर, अरूलाई पनि चान्स दिनुहोस्, म सोच्छु केही क्वेसन छ भने।
ยังอุ่นมีใครเอายังอุ่นยังไม่มีอะไรใครครับอาจารย์
ครับไม่มีอะไรที่จะซักถามเกี่ยวกับกรรมกิเลสในข้อที่สองนะก็โอเค
सोहनहरूलाई, प्रिन्सहरूलाई, अब प्रियाहरूलाई केही सोध्न छ कि अझै यो कर्मक्लेशको दोस्रोमा अदिन्नादानको बारेमा?
ครับถ้าไม่มีก็เชิญมีอะไรปะ
ไม่ครับถามที่จะโรฮันกับโซฮันและप्रिया दिव्या कसैलाई केही सोध्नु छ कि?
सर, एउटा नर्मल क्वेसन सर।
हुन्छ हुन्छ।
लाइक आजको टाइममा होइन, गैर कानुनी काम वा सर्टकट गर्ने दबाबबाट आफूलाई कसरी जोगाउने के?
ครับอาจารย์เกมีคำถามว่าในปัจจุบันนี้มันจะคือแบบคุณใช้วิธีแบบที่รวดเร็วคือ ด้วยใช้คอร์รัปชันเอาสินบนไปให้แล้วก็ทำด้วยการเมืองคือไม่ค่อยสะดวกเท่าไรเราทำยังไงจะปลอดภัยครับอาจารย์ทำยังไงจะเราจะเว้นจากพวกนี้
ลองถามใหม่ลองถามใหม่อีกทีหนึ่งยังฟังไม่ชัดเจน
के यो हाम्रो क्वेसन के हो भन्दाखेरि वर्तमानमा जुन चाहिँ अब मान्छेहरूले करप्सन गरिराखेको छ या त्यस्तो अब नराम्रो घटनाहरू छ, त्यो प्रति हामी कसरी बच्ने होइन र?
हजुर हजुर सर, त्यही हो।
ครับอาจารย์के บอกว่าในปัจจุบันที่ว่าเกิดเหตุการณ์หลากหลายซึ่งมันคอร์รัปชันแล้วก็มีแบบคนไม่ดีเราทำยังไงจะปลอดภัยทำยังไงจะเราเว้นจากพวกนี้ครับอาจารย์
อ๋อก็ทำตามพระพุทธเจ้าคือเราซื่อสัตย์ต่อตนเองแล้วก็ซื่อสัตย์กับบุคคลอื่นแล้วก็ซื่อสัตย์ต่อทรัพย์สินที่เรามีอยู่แล้วก็ซื่อสัตย์ต่อทรัพย์สินของบุคคลอื่นคือเคารพสิทธิซึ่งกันและกันไม่ทำร้ายไม่เบียดเบียนทรัพย์บุคคลอื่นเช่นนี้เมื่อเป็นเช่นนี้แล้วนี่ก็จะแก้ไขปัญหาเหล่านั้นได้เริ่มจากตนเองก่อน แล้วก็ผู้ที่อยู่ใกล้ชิดเขาเห็นเราประพฤติปฏิบัติอย่างนั้นก็ประพฤติปฏิบัติตาม
अब भगवान बुद्धको अब हामीले के गर्ने, अब हामीले अरूप्रति अब बस्ने, अब त्यसै कारणले गर्दा अब हामीले सोच्ने के विचार राख्नु, पोजिटिभ विचार राख्नुपर्छ। अरूप्रति लोभ लालचहरू त्यति राखेन भने हामी त्यसै सुरक्षित हुन्छ। यदि हामी धर्मको पालन गर्छौँ भने धर्मले हामीलाई रक्षा गर्छ हाम्रो। अब किनभने अब हामीले कुनै अब नियमै बिगारेन भने, हामीले चोरी गर्ने भएन भने, अब हामीले चोरी नगर्ने भन्दा हामी त त्यो चोर भएन। त्यस कारणले हामी त्यसको पालनाहरू गर्नुपर्छ। भगवान बुद्धको नियमअनुसार यदि हामी हिँड्यो भने हामी सुरक्षित हुन्छौँ।
त्यही त सर, त्यही कुरा इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ के लाइफमा, के हुन्छ नि कसै कसैको लही लहीमा हामीले त्यो कुरा गरिहालिन्छ, लाइक केही बाध्यता हुन्छ, केही रिजन हुन्छ त्यो गर्नुको कारण।
त्यो भन्दाखेरि हामीले नबुझिकन अब हामीले स्पष्ट रूपमा यदि हामीलाई थाहा छ यो काम नराम्रो हो, यदि हामीले अब चुरोट खाने अब नराम्रो बानी हो, तर अब हामीले के चुरोट अब साथीले दिएछ खाइदिने भन्दा गर्दै अब गरेछौँ भने हामीले थाहा हुँदै हुँदै हामीले आगोमा कुद्यो भने हामीलाई पोलिहाल्छ नि। त्यसै गर्दाखेरि हामी अब जुन थाहा छ, अब जुन नियम अनुसार छ त्यसको अब विपरीत गयो भने हामीलाई दुःख हुन्छ। यदि हामी त्यसको विपरीत गएको छैन भने हामी त्यसै जोग्यौँ। अब आगोमा अब अरूले हाम फाल्दाखेरि हामी पनि हाम फाल्यो भने त त्यसलाई पनि दुःख भयो, हामीलाई पनि दुःख भयो। त्यसले गलत काम गर्दैछ भन्दै हामीले थाहा छ यो गलत हो, त्यसमा हामी समावेश भयो भने हामी पनि गल्ती भयो गर्यो। त्यस कारणले जुन हामीलाई थाहा छ त्यस कारणले उहाँले के भन्नुभयो, भगवान बुद्धको शिक्षा छ हामीले नगर्ने, जुन राम्रो काम छ त्यो राम्रो काम गर्ने, जुन नराम्रो छ त्यसलाई नराम्रो भनेर नकार दिने। त्यस्तो गर्यो भने हामी सुरक्षित हुन्छौँ।
คือปฏิบัติตามพระพุทธเจ้าละเว้นจากกรรมกิเลสในข้อที่สองตามที่กล่าวมาแล้วนี้ก็จะเป็นการนำความสุขมาแก่ตนเองและก็แก่คนในครอบครัวและแก่คนในสังคมถ้าไม่ปฏิบัติตามนี้ก็เป็นไปตามที่ว่าคือไม่เป็นที่นำมาซึ่งความสุขแต่นำมาซึ่งความเดือดร้อนแก่ตนเองแก่สังคมและก็แก่บุคคลอื่นที่อยู่ร่วมกันโดยรวม
त्यस कारणले आचार्यले के भन्नुभयो भन्दाखेरि यदि कर्म क्लेशको दोस्रो जुन छ अदिन्नदाना भन्दाखेरि चोरी या चुग्ल्याई चोरी भयो या कुनै पनि मार्फतले हामीले अब जुन अघि हामी कुरा गर्यौँ डिटेलमा बिस्तारै, अब हामीले यदि ध्यान दियो भने सबै कुराहरू हामीलाई स्पष्टता हुन्छ। के थाहा हुन्छ भने अब यदि हामीले चोरी गरेको छ भने अरूको सामानहरू हामी लोभ जागेको छ, यदि हामीले लिएका छौँ भने लोभ लालचले गर्दाखेरि या अब कुनै कर्म क्लेशको जुन पाँचवटा छ त्यो क्रियाहरू यदि पुरा भएको छ भने हामी दोषी भयौँ। यदि त्योबाट हामी वञ्चित भएको छ भने, हामी गरेको छैन भने हामीलाई पुण्य कामहरू सञ्चय हुन्छ, हामी त्यसको लाभ उठाउन सकिन्छ। या हामीलाई जुन अब गुणहरू जागृत हुन्छ राम्रो मान्छेमा, त्यस्तो गुणहरू उत्पन्न हुन्छ, देखा पर्छ। यदि हामी यो जन्ममा पनि राम्रो हुन्छ, अर्को जन्ममा पनि राम्रो हुन्छ। ครับอาจารย์เตียงอาจารย์หมายไม่ได้เปิดครับอาจารย์
อ๋อต่อไปเป็นกรรมกิเลสในข้อที่สามก็คือการเว้นจากการประพฤติผิดในของรักของหวงแหนของบุคคลอื่นหรือสามีภรรยาของบุคคลอื่น
अब यसपछि अर्को चाहिँ अब कामेसु मिथ्या भयो। अब कामेसु मिथ्या भनेको व्यभिचार। अब व्यभिचार भन्दाखेरि अब अरूको आइमाईतिर अब आकर्षण हुने, अरूहरूप्रति अब त्यस्तो इच्छाहरू, गलत इच्छाहरू जाग्ने, त्यसमा अब कुराकानी गर्ने।
คือการละเมิดในชายหญิงที่เป็นคู่ครองของบุคคลอื่น
यसमा के पर्छ भन्दाखेरि अब अर्कोको आइमाई हो, अर्कोको बहिनी हो, त्यसमा हामीले हस्तक्षेप गर्ने, त्यसमा अब नराम्रो काम गर्ने।
ในข้อที่3นี้พระพุทธเจ้าพระองค์ทรงตรัสว่าเป็นสิ่งที่นำมาซึ่งความทุกข์ความเดือดร้อนแก่ตนเองในขณะนั้นด้วยและในชีวิตในโลกนี้และตายจากโลกนี้ไปแล้วก็จะไปเกิดในอบายคือในสิ่งที่ไม่นำมาซึ่งความสุข
यदि त्यस्तो अब हामीले गरेका छौँ भने पाप कर्महरू, व्यभिचारहरू, त्यो क्रमले गर्दाखेरि यो जुनीमा, हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो राष्ट्रमा हामीलाई अब त्यस्तो अब स्वीकृति नभएको कारणले गर्दा हामीलाई पाप लाग्छ र समाजले पनि त्यसको दण्डहरू दिन्छ। त्यो बमोजिम अब जुन बमोजिम तोकिएको हुन्छ त्यसपछि अब यो जुनीमा हामीले दुःख कष्ट पायो, यो जुनीभन्दा अर्को जुनीमा गयो भने, गएर जन्म लियो भने त्यहाँ हामीले त्यसको पनि विपाकको कर्महरू भोग्नुपर्छ।
พระพุทธเจ้าผู้มีพระมหากรุณาประสงค์จะให้สัตว์ทั้งหลายพ้นจากความทุกข์ความเดือดร้อนในปัจจุบันจึงทรงบัญญัติวินัยคฤหัสถ์ในข้อที่3คือให้เว้นจากการละเมิดในของรักของบุคคลอื่นคือละเมิดการล่วงละเมิดในคู่ครองของบุคคลอื่น
त्यस कारणले गर्दा भगवान बुद्धले कम्म क्लेशको यो तेस्रो भन्दाखेरि अब कामेसु मिथ्याचारा भगवान बुद्धले अब नियम बनाउनु भएको हो, जसले गर्दा यदि हामीले राम्रोसँग त्यसको पालना गरेको छ भने हाम्रो जीवनमा सुख र शान्ति आउँछ, समाजमा सुख र शान्ति हुन्छ र यो जुनीमा र अर्को जुनीमा पनि हाम्रो अब सुगति राम्रो हुन्छ।
เพราะว่าบุคคลแม้จะมีรูปร่างหน้าตาดีมีความรู้ดีมีฐานะดีมีทรัพย์สมบัติทั้งหลายทั้งปวงแต่ว่าถ้าหากขาดคุณธรรม
यदि कुनै व्यक्तिमा यदि अब आचार्यले भनेअनुसार अब राम्रो देखा पर्छ, आकर्षण भनेको आकर्षण हुन्छ, या अब उसको चाहिँ अब मुखहरू अनुहारहरू राम्रो छ, शरीरहरू तन्दुरुस्त छ, त्यस्तो व्यक्तिहरूमा धन सम्पत्तिहरू जाग्दो छ, त्यस्तो व्यक्तिहरू पनि व्यभिचारहरूमा अब बिस्तारै भन्नुहुन्छ।
เป็นผู้ที่มีความประพฤติที่ไม่ดีงามก็ไม่เป็นที่ไว้วางใจแก่บุคคลอื่น
त्यस्तो व्यक्ति छ भने धन सम्पत्तिहरू सबै आर्जन भएको व्यक्ति छ, अब ह्यान्डसम छ भन्दा अब राम्रो चेहरा छ, तन्दुरुस्त छ, यदि त्यस्तो व्यक्तिहरू पनि नराम्रो काम गर्छ भन्दा त्यो पनि समाजमा त्यसको पनि अब सबैले हेला नै गर्छ, त्यसको पनि अब त्यो बमोजिम त्यसले दुःख कष्टहरू भोग्नुपर्छ। यो जुनीमा पनि भोग्छ, अर्को जुनीमा पनि भोग्छ।
เป็นการสร้างความทุกข์เป็นการก่อให้เกิดความทุกข์ก่อเวรก่อภัยให้แก่ตนเองทั้งในชาตินี้ในชีวิตประจำวันทั้งในชาตินี้ที่ละจากโลกนี้ไปแล้ว
त्यस्तो व्यक्तिले यदि त्यस्तो कुकर्महरू गरेको छ भन्यो भने यो जुनीमा पनि त्यसले अब जुन भोग्नुपर्ने छ समाजले कानुनले त्यो सम्बन्धी भोग्छ र दुःखदायीहरू हुन्छ। र यो जुनीबाट अर्को जुनीमा गयो भने त्यहाँ पनि त्यसले त्यसको कुकर्मको अब त्यसले त्यहाँ पनि भोग्छ।
ฉะนั้นเพื่อความสุขของเราเองและความสุขที่เกิดขึ้นกับบุคคลอื่นที่อยู่ร่วมกันทั้งในครอบครัวด้วยในสังคมด้วยพระองค์จึงทรงประทานให้ละเว้นจากการกระทำที่เศร้าหมองในข้อที่2คือละเว้นจากการประพฤติผิดในคู่ครองของบุคคลอื่นนี้
त्यस कारणले गर्दा भगवान बुद्धले यो सबैको अब दुष्परिणामको अब परिणामहरू हेर्दै भगवान बुद्धले अब गृहस्थी जीवनलाई राम्रो होस्, सबैको अब मङ्गल होस्, कल्याण होस् र यो जुनीमा पनि कल्याण होस्, अर्को जुनीमा पनि राम्रो कल्याण होस्। त्यस कारणले भगवान बुद्धले कर्म क्लेशको तेस्रो नियम बनाइदिनु भएको हो, जसले गर्दा यो समाजमा हाम्रोमा सुख शान्ति हुन्छ, हामीमा सुख शान्ति हुन्छ, समाजमा सुख शान्ति हुन्छ, सबैमा कुशल कर्महरू जागरुकता हुन्छ, जसले गर्दा यो जुनीमा र अर्को जुनीमा पनि सबैको भलो हुन्छ, राम्रो हुन्छ।
สิ่งที่ตัดสินว่าเป็นการล่วงละเมิดหรือว่าผิดกรรมกิเลสในข้อที่3ก็คือ
अब के गर्दाखेरि कर्म क्लेशको तेस्रो चाहिँ अब व्यभिचार पुरा हुन्छ। जस्तै अब प्राणी हिंसामा अब हामीले कुरा गर्यौँ, त्यसै गर्दाखेरि अदिन्नदानामा के के अब चोरीमा के के हुन्छ कुरा गर्यौँ पाँचवटा। त्यसै प्रकार अब यसमा के के हुँदाखेरि त्यसमा व्यभिचार हुन्छ, त्यसको कुकर्महरू
ฮัลโหลว่าไง ข้อที่1ก็คือผู้ชายหรือผู้หญิงที่มีคู่ครองแล้วหรือมีผู้ที่คุ้มครองดูแลรักษาอยู่
खाउचान। अब पहिलोमा के भयो भन्दाखेरि कुनै व्यक्तिको त्यसको अब मान्छे छ, आइमाई छ, अब लोग्ने मान्छे छ या रेखदेख गर्ने व्यक्ति छ,
หรือขนบธรรมเนียมประเพณีคุ้มครองอยู่เช่น นักบวชเป็นต้น
यदि अब अर्को के भयो भन्दाखेरि अब समाज अनुसार अब त्यसको नियम कानुन छ, के गर्नुपर्छ के गर्नु पर्दैन। त्यस्तै गरी अब यदि सामनेर भन्तेहरू छ भन्दाखेरि त्यसको पनि अब सङ्घको नियम अनुसारमा भर पर्छ।
สอง จิตคิดจะล่วงเกินหรือคิดที่จะมีเพศสัมพันธ์
अब अर्को के भयो भन्दाखेरि मनमा चाहिँ अब त्यस्तो चित्तहरू, अकुशल चित्तहरू जगाउनु या जाग्यो, त्यस्तोमा पनि फरक पर्छ।
ข้อที่3ก็คือมีความเพียรพยายามที่จะล่วงละเมิดหรือว่ามีเพศสัมพันธ์กับหญิงหรือชายนั้น
अर्को के भयो भन्दाखेरि अब त्यसमा चाहिँ अब आकर्षणले गर्दा अब अर्कोमा आकर्षण छ, अब हामीले के गर्दै प्रयास चाहिँ अब जारी गरेर प्रयास गरेर अब जसरी भए पनि त्यस्तो प्रयास यदि जारी छ भने त्यो पनि अब कर्म क्लेशको हो, त्यसमा पर्यो।
ข้อที่4ก็คือล่วงละเมิดคือมีเพศสัมพันธ์กับผู้ที่มีคู่ครองแล้วนั้น
अर्को के भयो भन्दाखेरि अब प्रयास अनुसार अब जसको अब कुनै लोग्ने मान्छे छ या आइमाई छ, त्यसको अब भनेको त्यसको लोग्ने छ, त्योसँग अब या कुनै अब समान अनुसार आइमाई छ, त्यसोसँग हामीले विपरीत अब नियम अनुसार गरेको छ छैन, त्यो विपरीत अनुसार यदि हामीले त्यसमा गर्दाखेरि सफल भयो भने कर्म क्लेशमा पर्यो।
ผลไม่ดีหรือว่าโทษที่จะได้รับในปัจจุบันก็คือ
अब त्यसमा पनि अब के के फलहरू हुन्छ, त्यसमा पनि अब के के कुकर्मले गर्दा के के हुन्छ, त्यसमा आचार्यले बिस्तारै बताउनुहुन्छ।
ความเดือดร้อนความเศร้าหมองเกิดขึ้นในจิตในขณะนั้น
अब पहिलो के भयो भन्दाखेरि अब हाम्रो चित्तमा चाहिँ अब अशान्तिहरू हुन्छ, हामीलाई मन चाहिँ शान्त हुँदैन, त्यसको हामीले भोगी हुनुपर्छ।
เป็นการสะสมอกุศลเหตุคือโลภะกับโมหะเกิดขึ้นกับจิต
अर्को के भयो भने यस्तो क्रमले गर्दा हामीमा चाहिँ अकुशल कर्महरू जागरुकता हुन्छ, अकुशल कर्महरू हामी सञ्चय गर्छौँ। अकुशल कर्महरू हामी सञ्चय गर्दाखेरि हामीमा लोभ र मोहहरू देखा पर्छ।
ความเศร้าหมองและก็ความทุกข์เผาจิตในขณะนั้นและในขณะจิตต่อๆไป
त्यस्तो हुँदाखेरि हामीमा हाम्रो मनभित्र हामी पोलेको अनुभव हुन्छ, हामीलाई अब अशान्ति हुन्छ। अब अशान्त चित्तले अब अशान्त मनले जे गरे पनि अकुशल नै हुन्छ।
เมื่อล่วงละเมิดออกมาทางกายก็เป็นการประพฤติทางกายที่ไม่บริสุทธิ์หมดจดไม่ดีงามเป็นการกระทำที่ไม่ถูกต้องเป็นการกระทำที่เลวแล้วก็เป็นสิ่งที่นำความทุกข์ความเดือดร้อนมาให้แก่ตนเองและบุคคลอื่นด้วย
यदि त्यस्तो अकुशल कर्मले गर्दा अब हामी केही कर्महरू गऱ्यो भने जे गर्यो त्यो चाहिँ अकुशल नै हुन्छ, नराम्रो हुन्छ। त्यस कारणले गर्दा हामी त्यस्तो कर्म गर्दाखेरि गऱ्यो भने हामीमा अशान्ति हुन्छ र समाज र अरूप्रतिहरू पनि हामीले अशान्ति नै ल्याउँछौँ।
เป็นการก่อเวรเป็นการก่อภัยเป็นการก่อเวรก่อภัยก่ออันตรายให้เกิดกับความสุขในชีวิตประจำวันของตนเองและความสุขผู้ที่อยู่ร่วมกันกับเราในครอบครัวและในสังคมด้วย
त्यस्तो अवस्थामा हामीले आफ्नो शान्तिहरू भङ्ग गर्यो र आफ्नो समाजको अशान्ति पनि भङ्ग गर्छ र हाम्रो परिवारमा वातावरण हामी त्यहाँ सृजना गर्छौँ।
เป็นชีวิตที่ไม่เป็นปกติสุขเป็นชีวิตที่เต็มไปด้วยเวรเป็นชีวิตที่เต็มไปด้วยภัยเต็มไปด้วยการเบียดเบียนและก็มีศัตรู
यदि त्यस्तो गरेछ भने हामी अब हाम्रो जीवित जीवनमा हामी अरूप्रतिहरू अशान्तिहरू अनुभव गराउँछौँ र हामी आफू पनि अशान्ति अनुभव गर्छौँ र हामीमा सधैँभरि भय त्रासहरू उत्पन्न भइराखेको हुन्छ। हामी चाहिँ अशान्त वातावरणमा बसिराख्नु परेको हुन्छ।
ศัตรูที่สำคัญที่สุดในขณะนั้นก็คืออกุศลที่เกิดขึ้นกับจิตอันประกอบไปด้วยโลภะและโมหะเผาจิต
त्यस्तो हुँदाखेरि हामीमा लोभ र मोह उत्पन्न हुन्छ, जसले गर्दा हाम्रो मन चाहिँ अशान्त हुन्छ, मनभित्र आगो पोले झैँ पोलिराखेको हुन्छ। हामी चाहिँ अब जे कर्म गऱ्यो भने पनि शरीरबाट जे गरे पनि अकुशल हुन्छ, अकुशलको परिणाम चाहिँ अब नराम्रो हुन्छ।
อันเป็นเหตุนำไปสู่สิ่งที่ไม่พึงปรารถนาคือความทุกข์ทั้งในปัจจุบันในโลกนี้และความทุกข์ในอบายที่จะต้องเกิดในภพต่อไป
त्यस्तो अवस्थामा हामी या कुनै व्यक्तिले अब सधैँभरि अब शान्ति अनुभव गर्न खोज्छ, राम्रो वातावरणमा बस्न मन पराउँछ। त्यस कारणले हामी त्यस्तो अवसरहरू अब हामीमा बचेन। हामी चाहिँ अब त्यसको नराम्रो कर्म गरेको कारणले गर्दा यो जुनीमा पनि हामी नराम्रो भयो, अर्को जुनीमा गयो भने त्यहाँ पनि नराम्रो नै भएर जान्छ।
เมื่อพ้นจากการเกิดในอบายคือเกิดเป็นสัตว์นรกแล้วเมื่อเกิดเป็นมนุษย์ก็จะเป็นมนุษย์ที่ไม่สมบูรณ์ในทางเพศ คือจะถูกตอนหรือว่าเป็นกระเทย
त्यस्तो कर्मले गर्दाखेरि, व्यभिचारले गर्दाखेरि यो जुनीबाट अर्को जुनीमा गयो भने हामी नरकमा जन्म लिन पर्छ। नरकमा अब कसै कसैले नलिएर मनुष्य जीवनमा आए भए पनि अब कहिलेकाहीँ हामी त्यस्तो अब घटना देख्छौँ, नपुंसकहरू देखिन्छ, अरू अरू देखिन्छ, दुई लिङ्गीहरू देखिन्छ, त्यस्तो अब हुन जान्छ।
ส่วนผลดีของการไม่ประพฤติผิดในกามก็คือไม่ประพฤติผิดในคู่ครองของบุคคลอื่นนั้นประกอบไปด้วย
अब यो चाहिँ अब कुरा भयो, अब व्यभिचार हुँदाखेरि के के हुन्छ, अब कुकर्म गर्दाखेरि के के हुन्छ, अब राम्रो कर्म गर्दाखेरि के के हुन्छ, सुकर्म गर्दाखेरि के के हुन्छ, त्यसको फल के हुन्छ, यो वर्तमानमा के हुन्छ र भविष्यमा के हुन्छ र यो जुनी र अर्को जुनीमा के के हुन्छ, त्यसो सम्बन्धी आचार्यले भन्नुहुन्छ।
เป็นผู้ที่มีความประพฤติปฏิบัติที่สะอาดบริสุทธิ์หมดจดไม่มีเวรไม่มีภัยกับบุคคลใด
यदि हामीले त्यसको पालना गरेको छ भने कर्मक्लेशको तेस्रो चाहिँ अब कामेसु मिथ्याचारको, त्यसले गर्दाखेरि पालना राम्रोसँग गरेछ भने यो जुनीमा हाम्रो मनहरू चाहिँ शान्त हुन्छ, हामीलाई भय भय त्रासहरू त्यति हुँदैन, जे कर्महरू गरिन्छ राम्रो कर्म गरिन्छ।
เป็นผู้ที่มีชีวิตที่เป็นปกติสุขคือเป็นปกติสุขในชีวิตประจำวันในตัวเองด้วยแล้วก็ในบุคคลในครอบครัวด้วยในสังคมด้วย
त्यस्तो क्रममा हामीले यदि कुनै कर्महरू गरेछ भने हाम्रो परिवारमा शान्ति हुन्छ, हामी आफूमा नै शान्ति हुन्छ, समाजमा पनि शान्ति हुन्छ। जे गरे भने त्यहाँ हामीमा राम्रो क्रमको वातावरण सिर्जना हुन्छ।
ไม่ก่อให้เกิดความลำบากทุกข์ยากทั้งทางกายด้วยทางใจด้วยและไม่สะสมอกุศลเพิ่มขึ้นอีกด้วย
त्यस्तो गर्दाखेरि हामीमा लोभ मोहहरू जागरुकता हुँदैन, हामीमा चाहिँ राम्रो कर्महरू सञ्चय हुन्छ। हामी यो जुनीमा पनि राम्रो कर्म गरिन्छ र अर्को जुनीमा पनि राम्रो कर्म हुन्छ।
เป็นการให้ทานนั้นยิ่งใหญ่ที่เรียกว่ามหาทาน
यस्तो अवस्थालाई अब दान जस्तै हामी कुनै दान दिन्छौँ, त्यो दानको पुण्य प्राप्त हुन्छ, त्यस्तै यसको चाहिँ महादान समान पुण्य प्राप्त हुन्छ।
คือเป็นการให้ความบริสุทธิ์ให้ความปลอดภัยแก่สิ่งที่เป็นที่รักที่สุดของสามีและภรรยาของบุคคลอื่น
यस्तोमा हामीले पुरा गरे भने हामीबाट अरू अब भाइ बहिनीहरूलाई, अरूको स्वास्नी आमा बहिनीलाई सबैलाई सुरक्षित हुन्छ, हामी आफू सुरक्षित हुन्छौँ, समाजमा सुरक्षित हुन्छ, समाजमा अब राम्रो वातावरण सिर्जना हुन्छ र सबैमा अब राम्रो गुणहरू सद्गुणहरू उत्पन्न हुन्छ।
ด้วยเหตุนี้พระพุทธเจ้าผู้ทรงพระมหากรุณาจึงทรงบัญญัติหรือทรงแสดงวินัยของคฤหัสถ์ได้แก่แบบอย่างในการดำรงชีวิตที่นำมาซึ่งความสุขในข้อที่3ก็คือเว้นจากการประพฤติผิดในกาม
त्यस कारणले गर्दा भगवान बुद्ध महाकारुणिको भन्छ। मनुष्यप्रति धेरै करुणा राखी, दया भाव राखी भगवान बुद्धले कर्म क्लेशको नियमहरू गृहस्थी जीवनको लागि के राम्रो हुन्छ, त्यस कारणले भगवान बुद्धले यो बाटो हामी गृहस्थी जीवनलाई देखाउनु भएको छ। त्यस कारणले हामी यो बाटोमा लाग्यो भने हामीबाट राम्रो कर्म हुन्छ, मनुष्यहरूमा समाजप्रति राम्रो हुन्छ, सबैमा राम्रो हुन्छ।
ใครมีอะไรสงสัยจะถามเพิ่มเติมก็เชิญได้นะครับ
अब यो सम्बन्धी अब कर्म क्लेशको तेस्रो अब पानातिपाता भनेको व्यभिचार सम्बन्धी कसैलाई केही सोध्नु छ, सोध्न सकिन्छ।
ถ้า ไม่มีฮัลโหลโอเคเชิญครับเชิญ
Hello sir.
हजुर।
Hello sir, जस्तै कि मेरो दुई चारजना साथीहरू छन् होइन, त लाइक केही पनि कुराकानी गर्ने बेलामा तिनीहरूको मुखदेखि जहिले पनि होइन त्यस्तो के भन्छ एब्युजिभ ल्याङ्ग्वेज युज गर्ने के होइन, अब थाहा पाउनुभयो, लाइक गाली दिने के, प्रत्येक सेन्टेन्समा गाली तिनीहरूको मुखदेखि निस्किन्छ के। र त्यो कुरालाई एभोइड कसरी गर्ने, बुद्धले के भन्नुहुन्छ त्यसमा, लाइक के लाइक वे छ?
โอเค ข้าพเจ้าเกบอกว่าเกมีเพื่อนฝูงที่ว่าแบบเวลาอยู่ด้วยกันไม่ค่อยใช้สุภาพคำพูดมันเวลาพูดอะไรก็ต้องใช้แบบคำที่ไม่ดีคำที่แบบด่าหรือว่าคำที่แบบที่นักเลงใช้กันแล้วแบบนี้มันจะเราจะभगवान बुद्धเคยสอนอะไรไว้บ้างไหมเกบอกถาม
พระพุทธเจ้าทรงตรัสสอนให้มีคำพูดที่ดีงามก็หมายความว่าพูดคำสัตย์คำจริงพูดคำอ่อนหวาน พูดคำสมัครสมานสามัคคี พูดคำที่ดีและมีประโยชน์ต่อกัน เพราะว่าก็จะได้รับความสุขในขณะนั้นที่จิตของบุคคลนั้น แล้วก็การพูดการกระทำนั้น การพูดที่พูดออกมานั้นนี่ก็จะนำมาซึ่งคำสัตย์คำจริง คือให้สิ่งที่น่าเชื่อถือทำให้ตนเองนี่เป็นบุคคลที่มีระดับมีคุณค่า ถ้าหากว่าพูดในสิ่งที่ตรงกันข้ามนั้น คือสิ่งที่ไม่ดีนั้นก็ทำให้ตนเองเนี่ยไม่มีคุณค่า แล้วก็ลดคุณค่าจากความเป็นมนุษย์สู่ความเป็นบุคคลที่ต่ำกว่ามนุษย์ และไม่พึงปรารถนาของบุคคลใด เป็นการทำลายความน่าเชื่อถือของตนเอง
आचार अनुसार अब के भयो भने भगवान बुद्धले अब सबैलाई अब राम्रो बोल्ने सिकाउनु भएको छ, सबै राम्रो काम गर्ने, राम्रो सुन्ने, ल अब जे अब आफ्नो वचनबाट वाणीहरू हामी निकाल्छौँ त्यो शुद्ध वाणी निकाल्ने। त्यस कारणले गर्दा हामी चाहिँ अब त्यस्तो वाणीहरू ननिकाल्ने भनेको अब नियम अनुसार भगवान बुद्धको जसले अब पालना गरेको छ, ज्ञानहरू छ, सङ्गतमा राम्रो सङ्गतमा लागेको छ भने अब राम्रो कुराहरू सुन्छ, राम्रो कुराहरू अब देखा पर्छ। र त्यस्तो व्यक्ति कसैले गरेछ भने त्यस्तो व्यक्तिलाई समाजले चाहिँ अब अस्वीकार गर्छ, मान सम्मानहरू दिँदैन, हेला गर्छ कि राम्रो व्यक्ति होइन, यस्तो गाली गर्ने, जसै गरी फटा फटा भन्छ, फटा व्यक्ति हो, यस्तो छ। त्यस्तो व्यक्तिहरूको मान सम्मान हुँदैन, कसैले त्यसको अब त्यति चाहिँ ख्याल गर्दैन, त्यति चाहिँ अब इज्जतहरू दिँदैन। त्यस कारणले भगवान बुद्धले अब राम्रो गर्ने, राम्रो सुन्ने, राम्रो वचनहरू बोल्ने, मिठो वचन बोल्ने, अरूलाई पनि राम्रो सिकाउने, आफू पनि राम्रो सिक्ने। अब सङ्गतले हो, अब कहिलेकाहीँ अब गर्नुपर्छ, तर हामी अब त्यस्तो सङ्गतमा परे पनि आफू चाहिँ अब सकेसम्म अब कुशल मार्गहरू अपनाउने, कुशल मार्गहरू तिनीहरूलाई साथीहरूमा पनि डोर्याउने, कसरी तिनीहरूलाई अब राम्रो मार्गमा ल्याउन सकिन्छ बिस्तारै। अब एकैचोटि त केही पनि हुँदैन, त्यस कारणले बिस्तारै सिकाउन कोसिस गर्ने र आफू पनि राम्रो बन्ने।
การกระทำที่ไม่ดีของบุคคลอื่นนั้นก็เป็นเรื่องของบุคคลอื่น การพูดที่ไม่ดีของบุคคลอื่นนั้นก็เป็นการพูดที่ไม่ดี และเป็นการสะสมความไม่ดีในจิตใจของเขาในขณะนั้นเขาก็เป็นคนไม่ดี
त्यस कारणले अब जुन व्यक्तिले अब फोहोरो कुराहरू गर्छ, नराम्रो कुराहरू गर्छ, त्यो व्यक्ति अब नराम्रो नै भयो। त्यो अब जेले सञ्चय गर्छ नराम्रो कर्म नै सञ्चय गर्छ। त्यस कारणले गर्दा अब त्यसको अब इज्जत जान्छ, अब त्यसलाई अब समाजले त्यति अब हेलना गर्छ, थाहा पायो भने यो व्यक्ति यस्तो छ, त्यसले आफ्नै खुट्टामा बन्चरो हाने जस्तै भयो। त्यस कारणले गर्दा अब जतिसम्म अब हामीले राम्रो मार्गमा लाग्न सकिन्छ राम्रो मार्गमा लाग्ने, अरूप्रति अब हामीले कति सिकाउन सकिन्छ भने सिकाउने, अब त्यो पनि गर्न सकिँदैन बिस्तारै अब के के हुन्छ त्योबाट हामी अब भगवान बुद्धले के भन्नुभएछ भने हामी पण्डित अब ज्ञानीजनहरूको सङ्गत गर्ने। अब ज्ञानीजनहरूको सङ्गत गऱ्यो भने ज्ञान गुणको कुराहरू सिकिन्छ। त्यस कारणले गर्दा हामी अब ज्ञानीजनहरूको सङ्गत गर्ने, राम्रो मार्गमा लाग्ने। अब यदि हामी नराम्रो मार्गमा लाग्यो भने कहिलेकाहीँ हामी पनि त्यस्तो मार्गहरूमा जान सकिन्छ।
เป็นการประกาศความไม่ดี เป็นการประกาศถึงสิ่งที่ไม่ดีงามที่หมักหมมสะสมอยู่ในจิตของเขาในขณะนั้นออกมาให้คนอื่นได้รู้
त्यस्तो व्यक्तिहरू अब नराम्रो कर्महरू सञ्चय गर्छ र नराम्रो वचनहरू सञ्चय गर्छ, जे भन्छ त्यो नराम्रो नै भन्छ। बिस्तारै अब त्यसको अकुशल चित्तहरू जाग्छ र अकुशल कर्महरू बिस्तारै गर्दै जान्छ। अझै फटाहरू, जब फटा छ भने अझै फटा हुँदै जान्छ।
ใจของเขาในขณะนั้นก็ประกอบไปด้วยความสกปรก ประกอบด้วยความเศร้าหมอง และการกระทำของเขาทางกาย หรือว่าพูดออกมาทางวาจานั้นก็เป็นการกระทำที่เศร้าหมอง เป็นการกระทำที่สกปรกไม่ดีงาม
त्यस्तो व्यक्तिहरू नराम्रो कर्महरू सञ्चय गर्दै जान्छ र नराम्रो कर्म सञ्चय गर्दै क्रममा आफ्नो जीवनमा अशान्तिहरू ल्याउँछ, नराम्रो कर्महरू ल्याउँछ, आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी पार्छ। ल यस्तै गर्दै अवश्य क्रममा गर्दै गर्दै अझै पनि नराम्रो कर्महरूतिर धेरै बढ्छ, अगाडि बढ्छ।
เหมือนกับตัวของเขาสกปรกไปด้วยอุจจาระทั้งตัวเลย แล้วก็มีกลิ่นเหม็นไม่เป็นที่ปรารถนาของบุคคลอื่น บุคคลเช่นนั้นเป็นสิ่งที่น่าสงสาร หรือเป็นสิ่งที่ไม่น่าสงสาร
त्यस्तो व्यक्ति छ भने समाजले त्यसलाई हेला गर्छ। जस ज्ञानी व्यक्तिहरू छ त्यस्तो व्यक्तिहरूलाई पनि निन्दा गर्छ। जो व्यक्तिहरू जाने बुझेको छ, गुणी छ, त्यो सङ्गतमा लाग्दैन र जो सबैले त्यसलाई हेला नै गर्छ। त्यस कारणले गर्दा जो जहाँ गए पनि त्यस्तो व्यक्ति जहाँ भए पनि आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी पुर्याउँछ।
บุคคลเช่นนั้นเป็นบุคคลที่น่ารังเกียจหรือไม่น่ารังเกียจ เป็นบุคคลที่น่าคบหรือไม่น่าคบ
त्यस्तो व्यक्तिहरू अब कहिलेकाहीँ अब साथी बनाउने कि नबनाउने त्यस्तो पनि विचारहरू राख्नुपर्छ।
เราควรที่จะประพฤติปฏิบัติ เราควรที่จะประพฤติปฏิบัติ ควรที่จะนำสิ่งเหล่านั้น ซึ่งมีอยู่ที่บุคคลอื่นนั้น ให้เข้ามาสู่ตัวของเรา ให้เป็นตัวที่สกปรก ใจที่สกปรก เต็มไปด้วยความไม่ดีงาม เต็มไปด้วยกับอุจจาระ เช่นเดียวกับเขาหรือไม่
त्यस्तो व्यक्तिहरू अब जे काम गर्यो भने पनि घृणा समान हुन्छ, नराम्रो कर्म नै हुन्छ, आफू पनि अब नराम्रो हुन्छ, वातावरण पनि नराम्रो नै गर्छ।
तर सर फेरि तिनीहरू हेल्पफुल छन् है सर, त्यसमा म भन्छु भन। अब लाइक गाली दिइरहेछन् भनेर लाइक मित्रता नगर्ने त्यस्तो त हुँदैन होइन, लाइक हेल्पफुल छन्, काइन्ड छन्। सो यसमा के भन्नुहुन्छ?
ข้าพเจ้าเกบอกว่าพวกเขาด่าใช้คำหยาบคาย แต่ว่ามันก็พวกเขาก็ช่วยเหลือเขาก็ดีกับเขา เราจะบอกว่ายังไงครับอาจารย์แบบนี้
เขาว่าไงนะเมื่อกี้
เขาบอกว่าพวกเขาไม่ว่าใช้คำหยาบคายไม่สุภาพ แต่ว่าเวลาอยู่ด้วยกันพวกเขาก็จะช่วยเหลือเขาก็ดีกับเขา แล้วจะยังไงทำยังไง
มันก็คนละเวลาคนละขณะกัน อะไรที่ไม่ดีเราก็ไม่ควรที่จะเอาสิ่งที่ไม่ดีนั้นเนี่ยเข้ามาสู่ตัวเรา หรือว่าจิตใจของเราก็ไม่ดีอย่างเขา หรือการกระทำของเราไม่ดีอย่างเขา ในเมื่อเราเห็นว่าไม่ดีเราควรที่จะต้องทำตามเขาไหม
आचार्यको अनुसार के भन्नुभएछ भन्दाखेरि अब जे कुराहरू हामीलाई थाहा छ यो राम्रो होइन। अब हामीमा के हुन्छ, एउटा चेतना हुन्छ राम्रो क्रम र नराम्रो क्रम। अब जे हामीले हेर्छौँ नराम्रो क्रमहरू त्यसलाई त्याग दिने, त्यसलाई लिने होइन। जे राम्रो छ ठिकै छ त्यसलाई लिन हुन्छ। राम्रो क्रम सबैमा हुन्छ, नराम्रो क्रम सबैमा हुन्छ। जे जति राम्रो गरिराखेको छ, अब सबै धर्महरूमा राम्रो क्रम सिकाएको हुन्छ, नराम्रो सिकाएको हुन्छ। त्यस कारण जे राम्रो छ त्यो अपनाउने, जे नराम्रो छ त्यसलाई नअपनाउने। अब हामीमा आफै विचार गर्ने, सोच विचार गर्ने, त्यस कारणले विचार गरेर जे हामीलाई राम्रो लाग्छ, के हाम्रो लागि राम्रो हो, के जीवनको लागि कस्तो हो, त्यो सोच विचार गरेर। र एउटा के छ भने एउटै समयमा आचार अनुसार भनेको अब कुनै समयमा उहाँले अब गाली गरेको हुन्छ, त्यही समयमा राम्रो कुरा भनेको हेल्प गरेको हुँदैन कि कसो, अब त्यही समयमा गाली पनि गर्छ, त्यही समयमा हेल्प पनि गर्छ, कसो भन्दै हुनुहुन्छ आचार्य।
อาหารที่ผสมไปด้วยอุจจาระและอาหารที่เป็นอาหารที่สะอาดมีคุณค่า ทั้งๆที่เรารู้อยู่เราจะเลือกสิ่งใด
आचार अनुसार के हो भने अब एउटा अब इक्जाम्पलको लागि अब एउटा भोजन छ, अब खाना छ, स्वादिष्ट खाना छ, अर्को चाहिँ अब स्वादिष्ट छैन, अब केही अब नराम्रो कुराहरू त्यसमा मिसिएको छ। अब हामीलाई अब कुन चाहिँ उपयुक्त हुन्छ हाम्रो लागि, कुन चाहिँ हामी लिने?
พระพุทธเจ้าทรงตรัสสอนให้เลือกสิ่งที่ดี สิ่งที่มีคุณค่า สิ่งที่มีประโยชน์ สิ่งที่บริสุทธิ์หมดจด เป็นสิ่งที่มีค่าสูงสุด ให้ละเว้นจากสิ่งที่ไม่ดี ไม่มีประโยชน์ ไม่มีคุณค่า
त्यस कारणले गर्दाखेरि राम्रो अब के हो, नराम्रो के हो, अब भगवान बुद्धले पनि सबै प्राणीहरूलाई अब जो उहाँको शरणमा आयो सिकाउनु भएको छ। उहाँले अब धर्मग्रन्थ नै छ, राम्रो के छ नराम्रो के छ सबै सोच विचार गरेर मान्छेले त्यसलाई मात्रै अपनाउने। त्यसै कारणले अब हामीमा अब राम्रो के छ, हामीले राम्रो के देखेछ, नराम्रो के देखेछ, नराम्रो पक्षहरू त हामीले लिनै हुन्न। अब त्यो समय भनेको त्यो सङ्गतमा नै लाग्नु हुन्न र त्यसलाई अब हामीले अनदेखा गर्नुपर्छ। त्यस कारणले जे राम्रो छ त्यसलाई अपनाउने।
นั่นคือสิ่งใดที่เป็นสิ่งที่ไม่ดี ไม่มีประโยชน์ ก็ให้ละเว้น ให้ประพฤติปฏิบัติในเฉพาะสิ่งที่ดีมีประโยชน์ นำมาซึ่งความสุขในชีวิตประจำวันในโลกนี้ และในโลกหน้า และในที่สุดคือดับสิ่งที่เศร้าหมอง คือดับความไม่รู้อันเป็นเหตุแห่งการนำไปสู่ความทุกข์ในวัฏฏะคือความเกิดความแก่และความตายให้ได้โดยไม่เหลือ
त्यस कारणले अब जे राम्रो छ त्यो हामीले अब ग्रहण गर्नुपर्छ, जे राम्रो छैन त्यसलाई हामीले अब फ्यालिदिनुपर्छ। त्यस कारणले त्यो गर्दाखेरि हामीलाई अब हामीमा अब राम्रो विकृतिहरू जुन हुन्छ त्यो जान्छ, जुन राम्रो अब गुणहरू हुन्छ त्यो हामीलाई अब जागरुकता हुन्छ, हामीमा अझै वृद्धि हुँदै जान्छ। त्यो कारणले गर्दा हामी राम्रो सङ्गतमा लाग्छौँ, राम्रो हुन्छ र यो जुनीमा पनि राम्रो हुन्छ, अब अर्को जुनीमा पनि राम्रो हुन्छ।
ครับ มีคำถามอะไรเพิ่มเติมอีกไหม
अझै अब केही यसमा केही क्लियर छैन कि केही छ कि अझै सोध्न सकिन्छ?
Clear sir, agree छु सबै पोइन्टदेखि सर।
เขาเข้าใจเลยครับอาจารย์
คนอื่นมีอะไรจะถามเพิ่มเติมไหม ถ้าไม่มีจะไปสู่กรรมกิเลสในข้อที่4คือเว้นจากมุสาวาทคือการเว้นจากการพูดโกหก
अब सोहन भयो, अब को छ, रोहन छ, अझै केही विवेकहरू केही सोध्नु छ भने त्यो कर्म क्लेशको तेस्रोमा केही छ भने सोद्धा हुन्छ। अब छैन भने हामी अब अर्को टपिकतिर लाग्छौँ। अब कर्म क्लेशको चौथो चाहिँ अब मुसावादा भन्दा अब झुटो के बोल्दा के के हुन्छ, कसरी त्यसको कुकर्महरू हुन्छ, त्यो सम्बन्धी लागिन्छ।
सर यो सेसन कति घन्टासम्म चल्छ?
अब चाहिँ 9 बजे यहाँ अब अझै 20 मिनट जति छ।
ए लाइक डेली यति नै लाइक ड्युरेसन हो यसको?
होइन, अब यो चाहिँ अब हामीले प्रत्येक शनिबार राखेका छौँ। प्रत्येक शनिबार एकचोटि। अब यहाँ थाई टाइम भनेको 7:30 बजेदेखि 9 बजेसम्म हो। त्यसपछि अब अर्को शनिबार पनि सेम यही समयमा एकुरेट चेक 7:30मा स्टार्ट गर्ने।
ओके।
प्रत्येक शनिबार यही टाइममा हो।
हस् सर।
अब त्यसपछि अब एकचोटि अझै थप्ने विचार छ, तर अब हेरौँ अचानले अब त्यहाँको वातावरण कस्तो छ हेरेर हुन्छ।
ए अच्छा सर।
ครับอาจารย์เกคุยคนละเรื่องครับอาจารย์เกบอกว่าอันนี้มันจนถึงกี่โมงครับอาจารย์คือการคุยกี่โมงผมก็บอกว่าเวลามันก็ไปเรื่อยครับอาจารย์น่าจะส่ง4 ทุ่มไม้ปิดไหมครับอาจารย์ฮัลโหลครับอาจารย์ไม้ปิดอยู่ครับ
อ๋อไม่ปิดขอโทษทีคืออย่างนี้เวลาน่ะมันไม่มีปัญหาหรอกแต่ว่าจะพูดไปอีกก็ได้แต่ถ้าหากว่าวันนี้มันดึกแล้วก็เพียงแค่นี้ก่อนก็ได้แล้วก็วันต่อไปเราก็ค่อยพูดเรื่องกรรมกิเลสในข้อที่4คือการพูดโกหกเว้นจากการพูดโกหกก็ได้แต่ถ้าหากว่าอยากจะสนทนาต่อก็สนทนาได้เพราะว่าเข้าช้าก็จะแถมให้ไปถึง4 ทุ่ม 5 ทุ่มก็ได้ไม่เป็นไรหรือว่าพอแค่นี้ก็ไม่เป็นไรนะแล้วแต่รามถามเขาดู
अझै सुन्ने कि अचानले भन्नुभयो अहिले सुन्न पनि सकिन्छ र अहिलेसम्मलाई यतिसम्म नै राख्न सकिन्छ। सोहनलाई अब कस्तो छ आफ्नो विचार राख्न सकिन्छ कि अर्को शनिबार सुन्ने?
เขาว่าไงรามถ้ายังไงก็แค่นี้ก็ได้ไม่เป็นไรนะวันนี้ก็แค่นี้ก่อน
के गर्ने अहिलेलाई यति रोकिदिने, अर्को शनिबार सुन्ने कि अब अझै अगाडि बढाउने?
मेरो विचारमा चाहिँ अब यहाँ त 8:30 भयो, सायद थाइल्यान्डमा अब अलि धेरै भयो, 1 घन्टा 15 मिनट अगाडि छ जस्तो लाग्छ। सायद आचानहरूको पनि अब अलिकति रेस्ट गर्ने टाइम भयो होला सायद। छुट्टी गर्दा नै ठिक होला आजको लागि मेरो विचारमा। अरूले के भन्नुहुन्छ?
अचान भन्दाखेरि यहाँको अचान चाहिँ अब हामीले ढिलो आयो भने समय चाहिँ अब बढाएर कुरा गर्ने विचार हो। तर यदि अब नेपालमा त्यहाँ अब यदि अब असुविधा छ भनेखेरि यदि अब नसुन्ने भयो भने अर्को शनिबार सुन्ने भने अर्को शनिबार सुन्न सकिन्छ, त्यसमा केही कुरा छैन।
व्यक्तिगत रूपमा मेरो लागि त ठिकै छ, अझै पनि म सुन्न सक्छु, तर अब अरू साथीहरूको कुरा चाहिँ के छ?
आरडी भयो, त्यसपछि सोहन भयो, के गर्ने अहिले र आजलाई यति गर्ने कि अब पछि विवेक?
हो सर, आजको लागि इनफ छ सर। लाइक धेरै घन्टा सुन्दा पनि होइन केही कुरा रिमेम्बर गर्न सकिँदैन, सो आजको लागि इनफ।
ครับอาจารย์พวกเขาบอกว่าถ้าฟังนานมันก็จะไม่ค่อยได้จำได้เยอะครับอาจารย์ถ้าฟังน้อยมันจะจำได้เยอะ
ถ้าอย่างนั้นก็แค่นี้ก่อนก็ได้แล้ววันเสาร์หน้าค่อยพบกันอีกนะครับขอบคุณและอนุโมทนากับทุกๆคนนะสาธุสาธุอนุโมทนากับคุณน้องเสงด้วยอุตส่าห์เข้ามาให้กำลังใจนะครับสวัสดีน้องเสง
त्यस कारणले अब अर्को शनिबार हुन्छ। अहिले र आजलाई यति भयो, अब ठिकै छ, अर्को शनिबार अब फेरि राख्ने।
โอ้ย สบายดี
สบายดีอนุโมทนาบุญครับโอเคสำหรับวันนี้ก็จบลงด้วยเวลาเพียงเท่านี้นะครับพบกันใหม่ในวันเสาร์หน้านะครับขอบคุณและอนุโมทนากับทุกๆท่านนะครับสวัสดีครับ